भवनया भाजु नं भ्वय् वल, भवनया भाजु नं भ्वय् वल, भेभे लुया ने थें दसो वल ऐला लुवया। धेधे चुल जि ऐला लुवया, मन खुवया। आमा हुनुहुन्छ अब।
आमालाई कसरी सम्झिनुहुन्छ?
अब आमालाई त दिनमा हैन कतिचोटिसम्म सम्झिन्छ होला, त्यो भन्नै सकिँदैन, गन्नै सकिँदैन।
आमा हुनुहुन्न संसारमा।
हजुर।
धेरै नजिक निशा आमासँग भयो।
आमा भनेको त अब आमा जस्तो त कोही पनि हुँदैन संसारमा।
गाह्रो थियो होला नि है निशा, यस्तो यत्तिका भिडमा आफूलाई उभ्याउनको लागि?
एकदमै गाह्रो। अब कसरी खै अब के भन्ने नानी मय्जु छु जुल छु जुल, नानी मय्जु छु जुल छु जुल, छन्त खसानिसें हे वये जुल मखं त्वाया ग्वाः।
के गरी भन्ने?
गुलिगुलि स्वल उलि हे स्वये मगाः मय्जु छंगु ख्वाः। गुलिगुलि स्वल उलि हे स्वये मगाः मय्जु छंगु ख्वाः।
यो गीत पनि कसरी आफ्नो भागमा पऱ्यो, अलिकति यो सम्झ्यौँ न, अलिकति कसरी चाहिँ चान्स पाउनुभयो यसलाई पनि?
बिजी हुनुहुन्छ, यति राम्रो, अब के भन्ने उहाँको, कसरी बयान गर्नु होइन? जस उहाँले भाषा नबुझ्नु भए पनि यति आत्मीयता उहाँले देखाउनु भयो यो फिल्म, यो भिडियोमा काम गर्नु हुँदाखेरि होइन। कस्तो जस अर्कै किसिमको पाएँ क्या मैले उहाँलाई पनि होइन। यो अब सङ्घर्ष के हो भन्छ नि होइन, मान्छेले सङ्घर्षलाई कसरी लिनुहुन्छ? सङ्घर्ष भनेको बाँचुन्जेल होइन, सास भएसम्म सङ्घर्ष नै हो है। सास भएसम्म सङ्घर्ष नै हो कि।
प्रत्येक पाइलामा गर्नै पर्यो। निशा, कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
के छ निशा, केमा व्यस्त हुनुहुन्छ अहिले?
यो गीतहरू एकदमै मजाले होइन, राम्रो भइरहेछ अनि सबैजनाले माया गरिराख्नु भएको छ, त्यो कारणले अब अलिअलि प्रोग्राममा बिजी।
हजुर। प्रोग्राममा अलिअलि भन्दा पनि असाध्यै धेरै बिजी जस्तो देख्छु मैले देख्दाखेरि त है।
हजुर, हजुर।
भ्याइ नभ्याइ छ, हिजो पनि प्रोग्रामै थियो क्यारे निशाको है।
हजुर, अब एकदमै जस प्रोग्राम चाहिँ राम्रो भइरहेछ अनि अलिअलि अब रेकर्डिङहरू पनि भइरहेछ। जस गीत सङ्गीतमै व्यस्त भन्नुपर्छ।
ओके। पहिलोचोटि निशालाई मैले भेट्दाखेरि हुन त नेवारी गीत नै गाउने गायिका भनेर चिन्थेँ, चिन्न चाहिँ, तर त्योभन्दा अगाडि पनि यहाँको चलेको नेपाली गीत थियो, त्यतिखेरको जमाना खराब छ भन्ने म एकछिनमा आउँछु होइन।
हजुर, हजुर।
अनि मैले चाहिँ लाग्थ्यो नेवारी गीत मात्रै निशाले बढी गाउनुहुन्छ कि जस्तो लाग्ने थियो त्यतिखेर त, नेपाली गीत पनि गाउनुहुन्थ्यो, तर अहिले त ठ्याक्कै मैले सोचेको त्यस्तै भइरहेको छ।
हजुर।
नेवारी गीत त असाध्यै धेरै भयो है निशा?
मैले अब सुरु नै नेवारी गीत, नेपाल भाषाको गीतबाटै गरेको होइन। 2058 सालमा मेरो पहिलो नेपाल भाषा, नेवाः भाषाको गीत रेकर्ड भएको थियो। अनि अब 2-4 वर्ष, 5-6 वर्ष त्यस्तै नेवाः गीत मात्रै गाएरै नै भयो होइन। पछि चाहिँ अब बिस्तारै अलिअलि नेपाली गीतहरू पनि गाउने अवसर पाएँ। त्यो कारणले अब सुरुवाती नै, मेरो सुरुवात नै नेपाल
भाषाबाट भएकोले गर्दाखेरि चाहिँ अब
अहिलेसम्म पनि जे होस् त्यो कन्टिन्यू नै छ, होइन?
अब अहिले त हामीले देख्दाखेरि त नेपाल भाषाको, नेवारी भाषाको गीतको त पुरा सुपर स्टार के भन्ने, त्यो जतिवटा स्टार दिए पनि नहुने जस्तो देखिन्छ निशालाई, होइन? भ्याइ नभ्याइ जताततै नेवारी कार्यक्रम भयो भने पनि निशाकै मात्रै छ, वर्चस्व भन्छ नि हामी, सबै निशाको जस्तो देखिन्छ क्या, भन्न खोजेको त्यो राम्रो। निशा, म एकचोटि स्क्रिनतिर जान चाहेँ है, यो फोटो मैले प्ले गरेको छु है। अहिले भन्न पनि मलाई त कति गाह्रो गाह्रो लाग्छ है, तर त्यही पनि होइन, भाषा बुझिँदैन होइन, तर गीत असाध्यै हिट के निशा।
हजुर।
होइन, हुन त तपाईँले धेरै, मलाई थाहा छ, धेरै नेवारी गीत गाउनु भएको छ, 100को हाराहारीमा नेवारी गीत छ होला। तर निशालाई यो गीत र अर्को गीतले चाहिँ यो गीत गाउने गायिका भनेर चाहिँ एकदमै सबैले चिन्नु भएको छ है, सही हो नि, होइन?
एकदमै। जस अब नेपाल भाषाको गीत पनि यस्तो गीत होइन भनेर मान्छेले अचम्म मानेर सुन्नुभयो कि, होइन? ओहो, यो त के हो यस्तो भन्ने खालको, अब नेपाल भाषा नबुझ्ने, सबैले पनि भाषा नबुझे पनि कति मिठो, कस्तो रमाइलो भनेर, होइन, उहाँहरूले यति राम्रो मन पराइदिनु भएको
नबुझ्नेहरूले पनि। छ। ओके, 13 मिलियन त भ्युज गएको छ यसको त है निशा। र अब टिकटकको त हिसाबै नगरौँ, टिकटक त अझै ह्यासट्यागहरू लाउँदाखेरि पनि उहाँहरूले कसरी प्रयोग गर्नुहुन्छ भन्दाखेरि भाषा त हामी बुझ्दैनौँ, तर गीत चाहिँ यति राम्रो छ भनेर भनेर टिकटक बनाउनुहुन्छ, होइन? त्यो सबैजनाले के, इभन यो गीत नथाहा पाउने सायद कमै होला, नेवारी गीतमा न सायद कमै होला। म त झन् भाषा केही बुझ्दिनँ, तर गीतमा यतिवटा टिकटक बनाएको छु मैले पनि भनेपछि, यो स्क्रिनमा देखिरहेछ निशा, पहिला यो गीतको हामी दुई लाइन सुनौँ, त्यसपछि फेरि म यही गीतमा आउँछु।
हजुर। ऐला लुवया अब रोजमानजीको, होइन, शब्द सङ्गीत सबै अब सङ्कलन, अरेन्जमेन्ट सबै उहाँकै हो। अनि उहाँसँगै मैले डुएट गाएँ, होइन। जस उहाँले मलाई अब सुरुमा, निशा म्याम, यस्तो यस्तो गीत बनाएको छु एउटा, हजुरलाई मनपर्छ भने गाइदिनु होला नि भनेर सुनाउनु भयो, होइन। अनि मन पर्यो मलाई, एकदमै रमाइलो, एकदमै राम्रो लाग्यो।
सुन्ने बित्तिकै।
हजुर। हुन्छ नि, यो गीत त म गाउँछु भनेर भने कि, होइन। अब ठिकै छ। उहाँले अनि योभन्दा अगाडि चाहिँ सालुगु गाचा भनेर निकाल्नु भएको थियो, नेपाल भाषाकै होइन?
गीत, नेपाल भाषाकै,
त्यो गीत एकदमै नेवाः समुदायमा धेरै राम्रो चल्यो। अब सालुगु गाचा जस्तो त नचल्ला म्याम, तर राम्रै हुन्छ होला
भन्नुभएको थियो। ए, ओके।
भनेर चाहिँ उहाँले मलाई अफर गर्नुभएको थियो। होइन, ठिक छ, म गाउँछु, मलाई एकदमै मन पर्यो भनेर भने। अब नभन्दा यति राम्रो भयो कि अब।
त्यो त होइन, यो त कहाँ भयो, के भयो, के भयो, देश विदेशमासम्म पनि यसले त तहल्कै पिटिरहेछ। ओके, अब हामी दुई लाइन सुनौँ।
हुन्छ। म चाहिँ अब केटीको लाइन मात्रै गाउँछु ल।
ओके।
भवनया भाजु नभेवल, भवनया भाजु नभेवल, भेभेलुया नेथे दसोवल ऐला लुवया। धेधे चुल जि ऐला लुवया, मन खुवया। धेधे चुल जि ऐला लुवया, मन खुवया।
निशा, के भनेको यो लाइनले चाहिँ के भनेको हो?
यो मैले लाइन यो गाउनुभन्दा अगाडि चाहिँ केटाले झझ दाल भ्वय् छेँया भ्वय् नया भनेर, होइन, कस्तो रमाइलो भयो। यो भोजघर भन्छ नि, हाम्रो भोज खुवाउने घरलाई भोजघर भन्छ। अनि यहाँ भोज खान आएर, होइन, यति रमाइलो भयो, कस्तो रमाइलो छ। झन् तिमीले यो अन्ती भन्छ, यो रक्सी हाल्ने राखेको छ नि।
ए, हजुर, हजुर।
झन् तिमीले यसरी रक्सी हाल्न आउँदा त झनै रमाइलो भयो। ओहो, नखाए पनि होइन, मातेको जस्तो, अब झन् खाएपछि त झन् यस्तो भयो भन्ने हिसाबले।
ए, ओके, केही नै होला। अब नेवार समुदायमा त तपाईँहरूलाई अब उहाँहरूले भाषा बुझ्नु पनि हुन्छ, अनि राम्रो पनि लाग्छ। हुन त सङ्गीतको कुनै भाषा केही हुँदैन भनेर भन्ने हुन्छ। तर पनि अब हामीहरूलाई त अलिकति नबुझ्दाखेरि त के हो, के हो, कुन मतलब हावभाव कसरी गर्ने हो भन्ने पनि हुन्छ। तर यो गीत चाहिँ तपाईँको जुनै समुदायमा पनि कि कस्तो लाग्यो निशा, यो सफलता एकचोटि देख्दाखेरि, यस्तो हुँदाखेरि, दर्शकहरूले यत्तिका धेरै मन पराउँदाखेरि, होइन, यत्तिका धेरै नेवारी गीत गाउँदाखेरि पनि आज भनौँ न सुपरस्टार हुनुहुन्छ। अझ अब त नेवारी समुदायमा मात्र होइन, सबैतिर यस्तो हुनुहुन्छ। अनि सबैले मन पराइदिनु भएको छ, ओ, यो गाउने गायिका, गायिका भन्दाखेरि कस्तो अनुभव हुँदो रहेछ?
एकदमै रमाइलो, एकदमै राम्रो। अब मैले जे होस्, यति धेरै वर्षसम्म मैले लगनशील भएर, होइन, त्यो यो क्षेत्रमा लागेर मैले धैर्यताका साथ मैले मेहनत, अब अहिलेसम्म पनि म सिकिरहेको छु सङ्गीत, होइन। त्यो निरन्तरता, त्यो सबै चिजले चाहिँ अब अहिले आएर चाहिँ मलाई त्यसको, भनौँ न, फल मैले अलिअलि पाइरहेको छु जस्तो।
पाइयो। पाउने बाँकी छ अझै आफ्नो लागि त, हाम्रो लागि त अब मैले भनिहालेँ, निशा एकदम सुपरस्टार हो। गायिकाको उसमा त अहिले त अब नै छैन। तर भन्न खोजेको आफूले त गर्न त आफ्नो लागि त त्यो धेरै बाँकी छ, होइन?
हजुर, हजुर।
यहाँसम्म, ओके, म अहिले एउटा फोटो नै प्ले गर्छु यो, अनि त्यसपछि मैले कुरा गर्ने भएँ निशासँग। अब अघि निरन्तरताको कुरा आयो, धैर्यताको कुरा आयो निशा, होइन? म यो फोटोतिर जान चाहेँ है।
हजुर।
अब निशा यहाँ कति सानो यो, त्यो कुन कार्यक्रम हो यो? अब त्यो देखेको सपना नि निशा, आफूले देख्नुभएको सपना त ऐको फोटोले पुरा गर्यो।
हजुर। हजुर।
हैन? कसरी चाहिँ यो सङ्गीत क्षेत्रमा लाग्नुभयो?
यो उताको फोटो चाहिँ मेरो यो बुढानीलकण्ठ स्कुलमा चाहिँ स्कलरसिपको लागि त्यो जाने बेलामा हैन, त्यहीँ खिचेको फोटो भयो त्यो चाहिँ। त्यो बेला म त्यस्तै दुई क्लास त्यस्तै पढ्दै थिएँ होला।
ए।
अनि बुवाले चाहिँ अब जस स्कुलमा चाहिँ अब अलिअलि राम्रो स्टुडेन्टलाई चाहिँ स्कलरसिपमा हैन यस्तो आछ, कुरा आछ बुढानीलकण्ठ स्कुलमा भनेर त्यो कुरा आएपछि चाहिँ अनि मलाई बुवाले लानुभएको थियो।
ए।
त्यही अब त्यहाँ स्कलरसिपको लागि अब एक्जाम दिन लाएर हैन, यताउता के गरेर अनि त्यो पास भयो भने पढ्न पाउने।
ए।
जे होस् म जान चाहिँ गएँ, त्यहीँ गएर अनि खिचाएको फोटो त्यहीँ हो त्यो।
फोटो यो फोटो यति सानो, अब 2 कक्षाभन्दा धेरै अगाडिको।
हजुर। अनि हजुर, अनि त्यसपछि हजुर।
यतिखेर काहीँ गुनगुनाउनु हुन्थ्यो र? थाहा छ, त्यो थाहा थियो होला त?
अहँ, होइन, यो बेला त म गुनगुनाउँथेन।
थिएन होला? थाहा छैन होला त्यो त।
अहँ, त्यो यो धेरै सानो बेलाको हो।
धेरै सानोको बेला हो।
हजुर। अनि अब यताको त अलिकति पछिकै हो भयो होइन, यो चाहिँ अलि अगाडिकै फोटो हो यो चाहिँ।
अब त्यहाँ हेर्नु न, ब्ल्याक एन्ड व्हाइट छ, त्यहाँ पनि एकदम ब्ल्याक एन्ड व्हाइट फोटो छ, त्यो पनि त ऊ जमानाकै भन्नु पर्यो त्यो फोटो पनि, होइन?
हजुर। होइन, यो ब्ल्याक एन्ड व्हाइट चाहिँ कसरी भयो थाहा भएन, तर अब त्यो धेरै पुरानो फोटो त होइन यिनीहरू होइन, त्यस्तै अब कति वर्ष भयो होला, अब कति वर्ष,
सुरुवाती दिनतिरकै हो जस्तो लाग्छ मलाई, हो?
28 वर्ष त्यस्तै भयो होला। हजुर।
सुरुवाती दिनतिरकै हो त्यो फोटोहरू है? यो त्यो फोटो चाहिँ।
हजुर हजुर। हो, यो चाहिँ यो मैले गाउन थालेको होइन, सुरु सुरुको भन्नाले त्यस्तै 14-15 वर्ष, 14-15 वर्षको उमेर।
ओके निशा, हामीले सबै फोटो प्ले गर्न त सक्दैनौँ होइन?
हजुर हजुर हजुर।
हामीले यही फोटोलाई आधार मान्दै, यिनीहरू फोटोलाई नै आधार मान्दै हामी कुरा गर्छौँ होइन?
हजुर हजुर।
पहिलोचोटि अब त्यहाँ स्टेजमा उभिनु भएको छ, पहिलोचोटि स्टेजमा उभिँदाको अनुभव कस्तो रह्यो? अब निशाले चाहिँ गाउन सक्ने रहेछ, ल गाउने भयो है भन्दाखेरिको अनुभव निशा?
यो बेला चाहिँ मैले हाम्रो बद्री देसार दाइ हुनुहुन्छ होइन, उहाँ किबोर्ड बजाइराख्नु भएको छ। अब यो राम्रोसँग देखिएको त छैन होइन, क्वालिटी त्यति राम्रो छैन।
हो।
अनि हाम्रै ठाउँमा हो यो, डबली भन्ने एउटा ठाउँ छ होइन चापागाउँकै। अनि त्यहाँ चाहिँ एउटा प्रोग्राम भएको बेलामा मैले यो स्वागत गान हो कि के गाएको थिएँ मैले, त्यो याद भएन। अनि पछि चाहिँ ट्र्याकमा एउटा त्यो बेला त अडियो चक्का हुन्थ्यो नि होइन, त्यो चक्कामा अब ट्र्याक कहाँदेखि सुरु हुन्छ त्यो ठ्याक्क त्यो प्ले हुने ठाउँ ठ्याक्क मिलाएर प्ले गर्नुपर्छ क्या ट्र्याक बजाउन पनि, त्यस्तो बेलाको होइन। अनि अब यो मैले किबोर्डमा बजाएर उहाँको त्यो लाइभ त गाएँ, अनि त्यसपछि फेरि अर्को एउटा ट्र्याकमा गाएको थिएँ क्यारे, नेपाल भाषाकै गीत गाएको थिएँ मैले।
ए यतिखेर निशा, थाहा छ कति वर्षको उमेरमा चाहिँ म गाउने रहेछु, ल सबैले मलाई तिमी त गाउन सक्ने रहेछौ भनेर भन्नेको थाहा छ?
हजुर हजुर। म त्यस्तै 16 वर्ष जति भयो, त्यही उमेरमा होला, यो यस्तै हो। हजुर, यही टाइममा होइन, 15-16 वर्षको टाइममै हो।
यसकै बेलामा हो, हो, हो।
अब विभिन्न एफएमहरूमा त्यो पहिला त त्यही त हो नि होइन, हामी घर बस्ने एफएम सुन्ने, कस्तो मजा आउने, राम्रो राम्रो गीत बजेपछि ओहो यो गीत त भनेर त्यो गीत सार्नुपर्ने कि त्यो गीत प्ले भइसकेपछि होइन, त्यो नभए त कहाँ सुन्नु, सुन्ने नै थिएन, माध्यम नै थिएन त्यो बेला। अनि रेडियोमा बजेपछि, एफएममा बजेपछि त्यो गीत मन परेपछि ओहो यो गीत कसले गाएको रहेछ भनेर अनि कहाँदेखि सुन्न पाएँ आफूले भ्यायो होइन, त्यहीँदेखि सार्ने के। अनि त्यो अनि कस्तो मजाले अब अर्को अब यो त्यसको बाँकी अंश चाहिँ अर्को पल्ट होइन बज्ने बेलामा चाहिँ सार्नुपर्छ भनेर त्यसरी सारेर सिकेर आएको हो नि त। अनि जे होस् एफएमहरूमा गीत गाउने प्रोग्रामहरूमा चाहिँ मैले फोनबाट चाहिँ भाग लिन्थेँ।
ए।
यो कुरा चाहिँ मैले जहाँ पनि भनिरहेको हुन्छु होइन। अनि जे होस्, अनि एफएममा गीत गाउने प्रोग्रामहरूमा मैले फोनबाट गीत गाउने, अनि होस्ट दिदी दाईहरूले होइन, ओहो राम्रो राम्रो रहेछ भन्ने।
कस्तो राम्रो छ भन्ने होला।
अब त्यो बेला अब उहाँहरूले राम्रो भन्नुहुन्थ्यो, अनि मलाई पनि ओहो मैले राम्रै गाउँदो रहेछु भनेर आफूलाई भन्नुहुन्छ नि, म त राम्रो गाउने रहेछु भन्ने अलिअलि त हुन्थ्यो। अनि पछि अलिअलि पछि पछि हुँदै गएपछि चाहिँ अब ल भएन, अब एउटा एकदम सिनियर दाइ नै हुनुहुन्छ होइन, उहाँ कलाकार पनि हुनुहुन्छ, अब जस राम्रो वरिष्ठ नै हुनुहुन्छ, म अहिले नाम लिन्न।
ए।
उहाँले चाहिँ एउटा स्टुडियोमा बोलाएर मलाई भोइस टेस्ट लिनु पर्यो तिम्रो, आऊ भनेर होइन बोलाउनु भयो।
ए।
अनि गएँ, त्यसपछि त्यहाँ गीत गाएर हेरेँ। अब कुन गीत पो गाएको थिएँ मैले? आदरणीय तारादेवीज्यूकै गीत गाएँ होला। अनि त्यो बेला त मेरो यति त्यो टोन हुन्छ नि, अब नेवाः टोन हुन्छ नि त हाम्रो
त्यो आयो त्यो।
त्यो अब हामीलाई पनि थाहा हुँदैन नि त, होइन? घरमा बोल्ने त्यही भाषा हो, अब वरपर सबैले त्यही भाषा बोल्ने हो, त्यसरी नै बोल्ने हो। अनि टटमट अब त्यसरी आइरहेछ क्या, होइन? अनि ल ठिक छ, तिमीले गाएको राम्रै छ, अब यसको रिजल्ट अब के हुन्छ म तिमीलाई खबर गर्छु है भन्नुभयो। अनि त्यत्तिकै भयो कि, अब केही पनि भएन, होइन? होइन, राम्रै गाइरहेको छु नि भन्ने अब आफूलाई त्यस्तो लाग्छ नि त। अनि त्यो लगत्तै मैले अब सिक्न पनि थालेँ डोरेमी म्युजिक स्कुल, होइन, हाम्रो न्यू बज्राचार्य सरको स्कुलमा। अनि त्यहाँ चाहिँ गुरुदेव कामत सर, अनि भानुभक्त ढकाल सर, ईश्वर अमात्य उहाँहरूले सिकाउनुहुन्थ्यो। अनि त्यहाँ पनि अब क्लास लिने क्रममा, सिक्ने क्रममा अब त्यस्तै अब गीत गाउन लाउनुहुन्थ्यो सरहरूले, होइन? ल गीत गाऊ त भनेर भन्ने, अब त्यहाँ रमाइलो हुन्थ्यो, जे होस् 1 घन्टाको क्लास भए पनि दिनभरि त्यहीँ बित्थ्यो क्या हाम्रो।
रमाइलो।
अब म त अब चापागाउँदेखि अब जमलसम्म पुग्नलाई मलाई 2, 2.5 घन्टा त लाग्थ्यो त्यो बेला बसमा चढेर, होइन?
अनि हो नि।
अनि दुईटा बस चढ्नु पर्थ्यो त्यसरी, अनि जान्थेँ। त्यहाँ क्लास गएपछि दिन नै त्यहीँ बित्छ कि मेरो। अब घर गएपछि त अब गयो गयो, होइन, त्यत्रो टाढा छ भनेर त्यहीँ बस्ने, अनि सिक्ने, अनि गाउने, साथीहरूसँग बस्ने, त्यस्तै गरेर गर्थेँ। अनि सरहरूले कहिलेकाहीँ अब ल निशा गीत गाऊ त भनेर गीतहरू दिनुहुन्थ्यो कि, अनि मैले गाउँथेँ, अनि त्यस्तै टोनहरू आउँथ्यो, अनि हाँस्नुहुन्थ्यो कि किन हाँस्नुभयो जस्तो लाग्ने नि त मलाई त। ल अनि मेरो साथीहरू पनि एकदमै, अहिले एकदमै राम्रो हुनुहुन्छ, उहाँहरू पनि गाउनुभएको छ, होइन, एकदम फेमस हुनुहुन्छ। तिमी नेवार हो भनेर सोध्ने कि मलाई, होइन? हो, किन भन्नु, ए भनेर त्यो हिसाबले भन्नुहुन्थ्यो। त्यही भएर यसो आएछ भनेर, के आयो, कस्तो भन्नु, अब उहाँले अब यो यो भनेर त भन्ने ऊ नै छैन नि त, होइन?
भन्नु भएन।
अब मैले नै यसो बुझ्दै गएँ, होइन?
पछि नेवार टोन आयो।
बुझ्दै गएँ, अनि ए अँ, यस्तो यस्तो रहेछ ल। अनि सरले एउटा गीत गाउन लाउनु भएको थियो मलाई, ल निशा एउटा गीत गाऊ त भन्नुभयो, होइन? हिन्दी गीत थियो। अनि रूठे रूठे पिया मनाऊँ कैसे, रूठे रूठे पिया भनेर, होइन? अनि मैले चाहिँ रुथे रुथे पिया भनेर गाएँ। अब थाहै छैन। अब कुन ठ कुन थ, होइन, त्यो अब उ नै छैन नि त हामीलाई त। अनि यहाँ गल्ल सबैजना हाँस्नुभयो नि, क्लासमा भरि मान्छे थियो कि। अनि त्यस्तो म त ला कस्तो लाज लाग्यो है, ल यस्तो रहेछ भनेर। अनि मैले जस बुझ्दै गएँ, सम्झेँ, अब आफूले सकेसम्म, होइन, यस्तो यस्तो रहेछ गीत गाउँदा हामीले अब याद गर्नुपर्ने कुराहरू, होइन? अब गीत गाउन आयो, मेरो स्वर राम्रो छ, मैले सुरमा गाउँछु, तालमा गाउँछु भनेर मात्रै नहुने रहेछ। मेरो कमजोरी त यस्तो रहेछ भन्ने कुरा मैले बुझ्दै गएँ कि, अनि सिक्दै सिक्दै गएँ। अनि त्यसपछि ल यस्तो रहेछ भनेर नि।
कमजोरीलाई आफूले फिल गर्नुभयो, म किन उ भइनछु भन्ने कुराहरू। अहिले त छैन निशाको है, कति सुधार गर्नुभएछ तर त्यतिखेरको समयमा र अब अहिले बिचमा पनि 8-10 वर्ष अगाडि पनि मैले त त्यस्तो निशा, मतलब नेवारी टोन त मैले त्यो पनि सुनेको थिएन। के अब नेपाली बढी बोल्न थाल्नुभयो कि कसरी सुधार ल्याउनु भयो त निशा, त्यति बेला त्यस्तो भइरहेको कुराहरू?
होइन, नेपाली पनि बोलिन्छ, नेवाः पनि। अब म त नेवाः टोलमै अहिले पनि त्यहीँ छु, होइन? अब सबैजना नेवाः भाषामै बोल्ने हो। अनि मेरो अब धेरै जस्तो प्रोग्रामहरू पनि नेवाः प्रोग्राम नै अनि त्यही हो, आफूले बुझ्नुपर्ने, आफूले सुधार्दै लानुपर्ने काम कुरा चाहिँ आफूले बुझ्नुपर्छ, होइन?
भइरहेको हुन्छ।
मेरो चाहिँ यो कमजोरी छ, मैले यसलाई
के भएर भइनँ म?
कसरी चाहिँ सुधार्न सक्छु भन्ने चाहिँ आफूले बुझ्नुपर्छ र त्यो हुन्छ, हजुर।
सकिन्छ। ओके। यो एउटा फोटो लिएँ कि निशा, मलाई यस्तो निशालाई अहिले देखेर यहाँ देख्दाखेरि ओहो, यो त के भन्ने कि अब साह्रै सङ्घर्षकै दिनका होलान् जस्तो लाग्यो मलाई त्यो फोटो। अब मैले त शिवलाई पनि देख्छु है, आमा निशालाई देख्छु, अनि त यो फोटो त एकदम के भन्ने नि निशा?
एकदमै त्यो अहिले हेऱ्यो भने त कस्तो माया लाग्दछ नि है त्यो फोटो।
अब यो कस्तो कि यो त एकदमै इनोसेन्ट अब निशा।
यो बेला चाहिँ अब पिपल्स क्याम्पस हो कि कुन क्याम्पसमा पो हामी त्यो इलाहाबादबाट एक्जाम लिन्थ्यो सङ्गीतको होइन। अनि त्यो बेलामा चाहिँ एक्जाम दिन गएको थियौँ हामी, थर्ड फोर्थ इयर हो कि फिफ्थ इयर कुन के पो हो। अनि शिव परियारजी पनि होइन, उहाँ पनि हामीसँगै एक्जाम दिएको त्यो बेला। त्यो बेलाको फोटो यो चाहिँ।
के भन्नु निशा, कस्तो
म त हेर्नु न यहाँ जस म चाहिँ अब यो बेलामा मेरो बिहे भइसकेर पनि नानी कति वर्ष भएर पनि होइन, त्यो उमेरको त्यो बेलाको हो यो भनेपछि 2063-64 सालतिरको होला यो, 64-65 साल हो त्यस्तै होला। जस रमाइलो लाग्छ,
रमाइलो लाग्ने फोटोहरू हेर्दाखेरि।
त्यो अब सङ्घर्ष त हो, सङ्घर्ष भए पनि अब आफ्नो मन लागेको विषयमा होइन, आफ्नो क्षेत्रमा, अब आफूले रोजेको क्षेत्रमा मजाले लाग्न पाइयो।
निशा, मैले यही फोटो र सबै फोटो हामी प्ले गर्न सक्दैनौँ, सबै कुराहरू मैले अहिले पनि भने त्यो एउटा फोटोलाई आधार मान्दै हामी कुराकानी गर्छौँ। अब यो फोटो ती बेला सङ्घर्षका दिनहरू जो अहिले आफूलाई सुपरस्टार बनाउनको लागि, सिङ्गिङ क्षेत्रमा आफूलाई राम्रो बनाउनको लागि जुन लागि परिरहनु भएको छ, जुन सपना देख्नु भएको थियो, सपना अघि त्योभन्दा अगाडिकोले पुरा गरेको छ भने जस्तो गाह्रो थियो होला नि है निशा, यस्तो यत्तिका भिडमा आफूलाई उभ्याउनको लागि?
एकदमै गाह्रो। अब कसरी खै अब के भन्ने,
के गरी भन्ने है ती दिनहरू सम्झिँदा?
धेरै नै गाह्रो पनि थियो। अब आफूले रोजेको क्षेत्र, आफ्नो विषय होइन, म यही गर्छु भनेर आफूले सोचिसकेपछि अब गाह्रो मानेर पनि हुँदैन होइन।
त्यहाँभन्दा अरू जाने ठाउँ पनि थिएन।
गाह्रो ए यस्तो हुने रहेछ भनेर त्यो निराश भएर भएको भए त सङ्गीत क्षेत्रमा अहिले यो स्थानमा चाहिँ आइपुग्ने थिएन होइन।
फेरि यहाँ पनि पुग्दैन थियो होला, यही कुरा गर्दा निशा, मान्छेलाई सबैले सफलता मात्रै देख्छन् के हो नि होइन?
हो हो त्यही त। अब भनौँ न एउटा ऐला लुवया गीत चल्यो या अर्को गीत चल्यो होइन, कस्तो भाग्यमानी है, कस्तो भाग्य नि। त्यो भाग्य भनेको कसरी आउँछ त? भाग्य भनेको यत्तिकै हुन्छ होइन? यत्रो वर्षको निरन्तरता, मेहनत होइन, अब मैले दिएको समयको लगानी, अब मैले जति पनि कमाएको छु सबै यसैमा मैले लगानी गरेको हुन्छु होइन। त्यो भनेको त अब कस्तो अब जस मान्छेले कोही कोही मान्छेले चाहिँ देख्ने बेलामा भन्ने बेलामा चाहिँ त्यसरी भन्नुहुन्छ कि, तर त्यसलाई उहाँहरूले भन्नुभयो आफ्नो हिसाबले भन्नुभयो, ठिकै छ होइन।
भन्नुहुन्छ,
तर अब मैले गरेको मेहनत, निरन्तरता, होइन, सङ्घर्ष
कति वर्षको सङ्घर्ष थियो निशा? जहाँसम्म लाग्छ 25-26 वर्ष त भइसक्यो जस्तो लाग्यो।
भइसक्यो।
तर आज निशालाई जुन गीतले अहिले सबै माझ चिनाएको छ, उहाँहरूले अहिलेको त्यो मात्रै देख्नुहुन्छ कि होइन?
हजुर। एकदमै एकदमै।
हुन पनि हो, हामी मान्छेको स्वभाव नै त्यही छ, सफलता देख्ने हामीले होइन, जो सफल भएको छ उसैलाई त देख्छौँ हामीले होइन।
हो हो हो।
तर ती पछाडि हिँड्दाखेरि कति लडेका ती लडाइँहरू, भोगाइहरू होइन, ती चाहिँ अनगिन्ती नै छन् नि होइन निशा?
त्यो त कति छ नि, कति छ। अब सङ्गीतमा लागेर यो त एउटा भनौँ न जागिर होइन नि त हाम्रो होइन।
हो
अब मैले काम गरिनँ भने, मैले काम पाइनँ भने छैन नि त होइन।
हो
अब काम छ भने मैले गर्न सकिन्जेल त पैसा आउँछ या यताउता सबै भइरहेको हुन्छ।
हो
अब छैन भने छैन। अब त्यो नभएको बेला के म अब सङ्गीत छोड्छु भनेर म अब अन्त लाग्यो भने अनि म यो स्थानमा आउँछु त होइन।
पाएन।
त्यो बेलामा केही नभएर पनि मैले सङ्गीतलाई त्यागिनँ नि त, मैले छोडिनँ नि त होइन।
हो हो।
अझ मैले सङ्गीतलाई कसरी चाहिँ राम्रो गर्न सकिन्छ भनेर अझ त्यसलाई निखार्नेतर्फ लागेँ कि म।
अब निशा, यही भनिरहँदाखेरि क्या दुईटा गीत दर्शकहरूको माझ, मैले त अब अरू पनि चर्चित भएको त मैले त थाहा छ मलाई त, तर पनि अब दर्शक माझ आफू चर्चित भएको र अहिले यो इन्टरभ्यू गरिरहन्जेलसम्म उहाँहरूले दुईटा नेवारी गीतको चाहिँ असाध्यै धेरै निशालाई खोजी गर्नुहुन्छ होइन, त्यसलाई नै भन्नु पऱ्यो हामीले।
हजुर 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 हजुर
तर मैले अहिले पनि भने 100वटा भन्दा बढी गीत गाउनु भएको छ नेवारी गीतहरू।
हजुर हजुर।
अब यही कुरा जोड्दाखेरि कति ती गीतहरू चलेनन्, कति सोचेका थियो होला निशाले यस्तो गीत हिट होस् भन्ने सोचेको थियो होला?
ती सयवटा गीत गाउने जेलसम्म हैन, आज यो गीतहरू यसरी क्लिक भइदियो हैन, यस्तो भयो भनेपछि यहाँको त्यो मेहनत त धेरै नै छ, तर पनि त्यो गीतहरू नचल्दा, दर्शकमाझ यसरी नपुग्दाखेरि आफूले मेहनत गर्दाखेरि चाहिँ कति दुःख लाग्दो रहेछ निशा?
त्यस्तो साह्रो दुःख लागेन मलाई, किन भन्दाखेरि यो चल्नु नचल्नु भनेको आफ्नो ठाउँमा छ हैन। अब तर मैले कस्तो काम गरेँ भन्ने कुरामा चाहिँ फरक पर्छ के। त्यो मैले अब राम्रो काम गरेको छु, मैले राम्रो गीत गाएको छु भनेपछि त्यो अब चल्नै पर्छ धेरै नै हैन, यस्तो अब अहिलेको हिसाबले भाइरल हैन, त्यस्तो हुनैपर्छ भनेर चाहिँ मैले कहिले पनि सोचिनँ। अहिले पनि सोच्दिनँ म, ओहो यस्तो हुनुपर्छ है भनेर। राम्रो गर्ने हो, आफूले मेहनत गर्ने हो हैन। सकेसम्म अब सबैलाई जे होस् उहाँले लिन सक्ने किसिमले हैन, एउटा भाषा कला संस्कृतिलाई बचाउने हिसाबले अनि जे होस् सबैलाई राम्रो हुने किसिमले हामीले सोचेर काम गर्यो भने चाहिँ राम्रो हुने रहेछ भन्ने कुरा चाहिँ अहिले देखियो।
हो अहिले चाहिँ देखियो।
हजुर।
तर कहिलेकाहीँ कस्तो भने अब यो कहिलेकाहीँ फेलियर हुन्छ नि मान्छे, अब हार पनि खाइन्छ नि कहिलेकाहीँ त, गर्दै जाँदाखेरि नसकिने नहुने पनि त हुन्छ नि हैन। त्यो बेला चाहिँ निशाले आफूलाई कसरी चाहिँ पुसअप गर्नुहुन्थ्यो? अब म होइन यस्तो त भइहाल्छ नि, एक दिन त आइहाल्छ नि, जुन हामीले अहिले अघि देखेको सफलता हुन्छ नि हैन, त्यो त आइहाल्छ नि भन्ने कसरी आफूले चाहिँ गर्नुहुन्थ्यो?
म चाहिँ अब होइन भएन छैन ठिकै छ हैन, अब आज छैन भोलि होला। अब सधैँभरि एउटै मान्छेको एउटै दिन हुँदैन, आज हुनेको भोलि नहुन सक्छ हैन, आज नहुनेको भोलि हुन सक्छ। त्यो अब त्यो भनेको आफूले जति राम्रो कर्म गरेको छ, आफूले हैन जति भनौँ न मेहनत गरेको छ, त्यसको फल त अवश्य नै आउँछ कि, त्यो आउँछ आउँछ नै।
पर्खिनु चाहिँ पर्यो।
पर्खिनु चाहिँ पर्छ, धैर्य चाहिँ चाहिन्छ हैन। मैले आज एउटा बिरुवा एउटा बिउ रोपेको छु भने त्यसलाई मलजल गर्यो भने त फलिहाल्छ नि हैन, त्यो नफल्ने त कुरै हुँदैन। हाम्रो नेचरमा अब यत्तिकै पनि एउटा बिरुवा त आइसकेपछि यत्तिकै पनि फलिरहेको हुन्छ कुनै कुनै, भनेपछि हामीले मलजल गऱ्यौँ होइन, त्यसलाई स्याहार सुसार गऱ्यौँ भनेपछि त्यसको फल त राम्रो आइहाल्छ।
फल पर्खिन पनि त समय लाग्यो नि कस्तो धैर्य गर्ने चाहिँ हाम्रो क्षमता चाहिँ नहुने क्या हामीलाई है।
समय लाग्छ, समय त लाग्छ।
नत्र भने त अहिले रोपेर हामीले अहिले खान त सक्ने त होइन वास्तवमा त।
कहाँ फल्छ त एउटा होइन, त्यही त एउटा बिउ
त्यही भने भनेको जुनै पनि काममा सफलता पाउने यही हो, एउटा बिरुवा रोपे जस्तो कस्तो राम्रो भनिदिनु भयो।
हो।
सफलता अत्यन्तै धेरै सफलता निशा, यो त अब जीवनको कमाइ हो नि होइन यो त?
एकदमै।
कस्तो लाग्छ यो देख्दाखेरि त? अब राष्ट्रपतिबाट पनि यसरी सम्मानित हुनुभएको छ, कति धेरै अवार्डहरू पाउनु भएको छ है। अब प्रधानमन्त्री पनि हुनुहुन्छ, भएभरका देशका जति जति जे हुनुहुन्छ उहाँहरूले ती सम्मान गरिदिनु भएको छ।
हजुर।
यो सफलता पाउँदाखेरि चाहिँ यो एउटा पहिला एउटामा जान्छु, यो सफलता पाउँदाखेरि जब आफ्नो मेहनतको अगाडि तिमीलाई सम्मान गरिँदैछ भनेर पहिलोचोटि भन्दाखेरि चाहिँ हुन त त्यो अनुभव सोद्धाखेरि त जो खुसी लाग्ने कुरा भइहाल्यो, तर पनि ठ्याक्क फ्ल्यासब्याकमा चाहिँ के जाँदो रहेछ निशा, दिमागमा चाहिँ के आउँदो रहेछ?
म त जे होस् सम्मान पनि होइन, यस्तो सम्मान कि अब मैले आफैले नभनिकन, मलाई कसैले सोर्स फोर्स नलगाइकन होइन, ल कसैले सिफारिस नगरिकन यसरी सम्मान पाउनु भनेको त मेरो लागि त भाग्य नै हो
है। त्यो मेहनत।
अनि अब कुनै कुनै ठाउँमा त मैले यस्तो पनि सुनेँ कि होइन, अब ल निशाजी यो पालिको पुरस्कार तपाईँले पाउँदै हुनुहुन्छ, तपाईँ मात्रै एकजना हुनुहुन्छ जसलाई चाहिँ कसैबाट चाहिँ फोन आएन।
ए त्यस्तो है।
अनि ल कस्तो खुसी लाग्यो क्या अनि है, ल त्यस्तो अब मान्छेको त ए फलानालाई दिँदा हुन्छ नि, यसपालि उसलाई दिँदा हुन्छ नि भन्ने एउटा त्यस्तो खालको आउँदो रहेछ कि। अनि तपाईँ एकजना मात्रै हुनुहुन्छ फोन, त्यस्तो कसैले पनि त्यस्तो भन्नु भएन।
त्यही भएर तपाईँलाई नै दिने भने।
आमा, कस्तो खुसी होला है त्यतिखेर है निशा?
हजुर, एकदमै।
भनेपछि त्यो कामले नै जितेको हो नि त होइन त्यो त?
हजुर, हजुर। यो भनेको तपाईँले पाउनै पर्ने तपाईँको अधिकार हो, तपाईँलाई हामीले होइन दिनैपर्छ, तपाईँ जस्तो मान्छेलाई हामीले दिनैपर्छ भनेर कि त्यसरी भन्नुभयो। अनि त्यो कुराहरूले खुसी लाग्छ एकदमै।
त्यो भनेको कुराहरू दिमागमा आइरहन्छ।
हजुर, हजुर।
अब यो सफलताकै कुरा गरिरहँदाखेरि अब एउटा गीत असाध्यै हिट गीत, नेपाली गीत जो हाम्रो डाक्टर कृष्णहरि बरालले लेख्नु भएको छ है, असाध्यै अब निशालाई चिनाउने गीत त्यो पनि हो भन्छु म।
हजुर, हजुर। हो, हो, हो।
अब हामी एज अ मिडिया पर्सन जसले पनि कस्तो भनेदेखि जो चलेको छ उसैलाई चिन्ने हो कि होइन?
हो, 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 हो।
अब त्यो मेहनत अघि मैले भने नि, त्यो सङ्घर्ष कसैले पनि देख्दैनन्, सबैले सफलतै देख्ने हुन् कि होइन?
हो, हो। हो।
तर हामीले पनि जति बेला निशालाई देख्यौँ त्यो गीत जमाना खराब छ। अब हामी त्यसको पनि दुई लाइन सुन्नुपर्छ दर्शकहरूलाई फेरि एकचोटि निशा देसार त्यो गीतको गायिका भनेर पनि एकचोटि फेरि रिकल गराउनु पर्यो।
हजुर, हजुर। अब यो गीत गाउनलाई मलाई जुन अफर आयो त्यो बेला म 2066 सालमा चाहिँ रेडियो नेपालमा यो राष्ट्रव्यापी आधुनिक गीत प्रतियोगितामा चाहिँ गायनमा पहिलो भएँ म होइन, पहिलो प्रथम मैले पुरस्कार हासिल गरेँ। त्यसपछि चाहिँ निशा देसार भन्ने गायिका आएको रहेछ भन्ने एउटा हल्ला आयो होइन।
आयो।
त्यसपछि चाहिँ हाम्रो सङ्गीतकार गैरी सुरेशज्यू, उहाँले चाहिँ मलाई खोज्नु भएर अनि जस ल कल पनि गर्नुभयो क्या होइन, यस्तो यस्तो एउटा गीत छ, तपाईँले गाइदिनु पऱ्यो भनेर भन्नुभयो।
ए।
सुरुमा चाहिँ मैले तिम्रो मेरो सम्बन्धको चर्चा चल्छ चल्न देऊ, दुनियाँको काम यही हो जति जल्छन् जल्न देऊ, यो गजल उहाँको गाउने अवसर पाएँ र लगत्तै यो जमाना खराब छ पनि रेकर्ड भएको।
आइहाल्यो।
हजुर।
ओके, अब जमाना खराब छ हामी।
मान्छेहरूको आफ्नै चाहना खराब छ, भन्न त भन्दछन् सब जमाना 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 खराब छ, भन्न त भन्दछन् सब जमाना खराब छ, मान्छेहरूको आफ्नै चाहना खराब छ, भन्न त भन्दछन् सब जमाना खराब छ, भन्न त भन्दछन् सब जमाना खराब छ। धन्यवाद।
त्यत्तिकै यो सफलता हात त कहाँ परेको छ र निशा है? अब दर्शकहरूलाई त्यही नेवारी गीतको गायिका हो भन्ने मात्रै उहाँहरूलाई भइरहेको छ।
हजुर।
यति नेवारी गीतको चाहिँ हिट गायिका हो भन्ने चाहिँ थाहा छ उहाँहरूलाई सबै चाहिँ।
हजुर, त्यो पनि एकदमै मेरो अब त्यो सफलता नै हो होइन।
होइन, त्यो होइन, किनभनेदेखि त्यो त सफलतै मान्नुपर्छ नि उहाँहरूले त्यसरी गर्नु।
हजुर। हजुर, हजुर।
तर पनि यता नेपाली गीतमा पनि निशाको चाहिँ निकै राम्रो छ भनेर चाहिँ फेरि दर्शकहरूलाई, अहिले नयाँ जेनेरेसनहरूलाई त खासै निशाको नयाँ यही गीतहरूको मात्रै चर्चा छ नि त।
हजुर। हजुर, हजुर।
त्यही भएकोले गर्दाखेरि यति राम्रो गीत वास्तवमा जमाना खराबै, त्यो समयमा जमाना खराबै थियो कि क्या हो र यो गीत बनेछ कि के जस्तो लाग्छ निशा?
होइन नि, हाम्रो कृष्णहरि बराल सरले मान्छेहरूको चाहना खराब छ होइन, बहाना खराब छ, अब के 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 होइन, अनि त्यो अनि उनीहरूले दोष दिन्छ जमानालाई होइन, त्यो जमाना खराब हो र होइन नि, आफै खराब हो भन्ने किसिमले चाहिँ लेख्नुभएको हो नि त त्यो त।
हो, त्यो चाहिँ हो। बहाना चाहिँ हरेक कुराहरू। हो नि त, हामी आफै इच्छा चाहनाहरू बढी राख्छौँ अनि पुरा गर्न सक्दैनौँ, अनि हामी आफै फेरि भाग्यलाई दोष दिन्छौँ होइन?
हजुर, हजुर, हजुर। अनि जमाना खराब छ भन्छौँ नि।
जमाना कस्तो छ सान्दर्भिक गीत।
त्यही। हजुर।
ओके, अब यहाँ अवार्डतिर जाउँ, अब सम्मानतिर जाउँ।
हजुर।
राष्ट्रपति हो जस्तो लाग्छ मलाई, उता विद्या भण्डारी होइन?
हजुर, हो, हो, हो।
केबाट पाउनु भएको थियो निशा यो?
यो चाहिँ हाम्रो नातिकाजी पुरस्कार।
ए।
मैले यो सङ्गीत नातिकाजी सङ्गीत पुरस्कार भनेर पाउने अवसर पाएको थिएँ। अनि यो कति सालमा हो, साल बिर्सेँ मैले, 2 वर्ष अगाडि हो क्यारे। जस त्यो बेलामा हेर्नु नि यहाँ कोरोनाको टाइममा होइन, मास्क लगाएर जानुपर्ने।
हो।
अनि मैले चाहिँ उहाँको अगाडि चाहिँ एउटा राम्रो फोटो आओस् भनेर मास्क चाहिँ खोलिहालेको कि सम्झिन्छ अहिले होइन। अनि यतापट्टि सेक्युरिटी धेरै थियो नि त, मास्क लाउनुहोस् मास्क लाउनुहोस् भन्दै हुनुहुन्थ्यो होइन।
तै पनि खोलिहाल्नु भयो तर त।
मैले एकछिन जे होस् एकछिन मात्रै खोलेँ, त्यसपछि लगाइहालेँ। जे होस् एकदमै मेरो लागि यो अविस्मरणीय होइन त्यो सफलता, नारायण के अरे हाम्रो नातिकाजीज्यूको नामबाट जुन मैले यो सम्मान पुरस्कार पाउन पाएँ, एकदमै खुसी छु।
हो। यतिका धेरै सफलता। अब यो त हामीले एउटा फोटो, दुई चारवटा फोटोहरू राखेको हो होइन। अब यस्तो सफलता त अब फोटो प्ले गरेर पनि सकिँदैन, यो धेरै नै धेरै नै छन् होइन सफलताको हिसाब गर्दाखेरि।
हजुर
यो मेहनत, यो सङ्घर्ष यहाँ आएर देख्दाखेरि चाहिँ रमाइलो हुँदो रहेछ है निशा?
हजुर, एकदमै। अनि उतापट्टि चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूबाट होइन, त्यो चाहिँ प्रादेशिक पुरस्कार, प्रतिभा पुरस्कार भनेर पाएको थिएँ मैले। जस अब प्रदेशको प्रतिभा, एउटा प्रतिभा छान्ने क्रममा चाहिँ मलाई होइन छानेर दिनुभएको थियो।
त्यो पनि एउटा ठुलो सफलता भयो।
जस ठुलो एकदमै राष्ट्रिय पुरस्कार हो नि त यो त होइन, एकदमै ठुलो हो।
त्यही भने।
अनि यता चाहिँ 67 साल 68 सालतिर होला यो इमेज अवार्ड, जस तिम्रो मेरो सम्बन्धको चर्चा चल्छ चल्न देऊ हो कि कुन गजलबाट चाहिँ मैले यो अवार्ड पाएको थिएँ।
यता प्रचण्डजी देखिरहेको छु फेरि,
अनि यता हजुर त्यो चाहिँ एउटा चितवनमा भएको जेसिसको एउटा प्रोग्राम थियो, सम्मान प्रोग्राम। त्यो सम्मान प्रोग्राममा चाहिँ जस ललितपुर जिल्लाको प्रतिनिधित्व गरेर होइन चाहिँ मलाई त्यो सम्मान दिनुभएको थियो।
यो दिनुभयो।
हजुर।
वाउ, यो सफलता हामीले देख्दा पनि कति खुसी लाग्ने सफलता कि। निशा, यो फोटो, दुईवटा फोटो मैले लिएको छु है। नेवारी ड्रेसमा असाध्यै राम्रो देखिएको छ निशालाई। अनि अब यो नेवारी त्यो गीतको जस्तो लागिरहेछ मलाई, अर्को गीत नेवारी गीतको।
यो चाहिँ एउटा सिलुको गीत छ, अर्कै हजुरले हेर्नुभएको छैन होला, त्यो अर्कै गीत हो।
ए ए ओके ओके।
अनि त्यो गीतको सुटिङको क्रममा चाहिँ खिचेको फोटो हो यो चाहिँ।
ए यो चाहिँ मैले चाहिँ अर्को गीतसँग पनि यही म्याच गरिरहेछ अहिलेको।
हजुर।
फेरि चर्चित गीत छ अर्को, त्यो गीतमा म त्यो गीतमा पनि आउँछु म एकचोटि, त्यो गीतमा आउनुपर्नेछ।
हजुर।
ओके, अब यता जाउँ, सायद आमा हुनुहुन्छ,
आमा हुनुहुन्छ।
आमालाई कसरी सम्झिनुहुन्छ?
अब आमालाई त दिनमा होइन कतिचोटिसम्म सम्झिन्छ होला, त्यो भन्नै सकिँदैन, गन्नै सकिँदैन।
आमा हुनुहुन्न संसारमा,
हजुर।
धेरै नजिक निशा आमासँग। गुमाएपछि झन् बढी सम्झिने हुने भइहाल्नुभयो
आमा भनेको त अब आमा जस्तो त कोही पनि हुँदैन संसारमा।
है। निशालाई माथिबाट हेर्नु भएको छ, अब रुन लाग्नुभयो। थाहा छ आमा निशालाई आशीर्वाद दिएको भन्छ नि निशा, लाग्छै लाग्दैन निशा?
एकदम लाग्छ। त्यो उहाँले हेरिराख्नु भएको छ। त्यस मेरो जीवनमा चाहिँ आमा जस्तो महत्त्वपूर्ण मान्छे चाहिँ कोही पनि संसारमा कोही पनि छैन। हरेक दुःखमा होइन बुझ्ने भनेको आमा मात्रै हुन्छ कि अरू कोही हुँदैन। आमा बाहेक चाहिँ कोही पनि छैन के, कोही पनि।
आमा जस्तो, आमाको माया जस्तो कसैको पनि हुँदैन। जे होस् अब आमा हुन्जेल चाहिँ अब त्यो महत्त्व बुझिँदैन हैन। जब उहाँले छोडेर जानुहुन्छ त्यसपछि चाहिँ बुझिन्छ, बुझ्न थालिन्छ। त्यस आमा जस्तो चाहिँ संसारमा कोही पनि हुँदैन। मेरो लागि पनि मेरो जीवनमा मलाई हरेक सुखमा त को चाहिन्छ र हैन, दुःखमा चाहिन्छ नि त। दुःखमा चाहिँ मेरो आमा हुन्जेल उहाँले एकदमै मलाई साथ दिनुभयो, सपोर्ट गर्नुभयो। अहिले जहाँ पनि हुनुहुन्छ उहाँको एकदम आत्माले शान्ति पाओस् भनेर म जहिले कामना गर्छु हैन। दिनको जस म सम्झिने बित्तिकै उहाँलाई त्यही कामना गर्छु। मेरो आमाको चाहिँ राम्रो बास होस्, राम्रो ठाउँमा बास होस्। कहिले दुःख दिनु भएन कि उहाँले।
आमाले सङ्गीतमा लाग्दाखेरि पनि सपोर्ट भयो मम्मीको?
सपोर्ट, एकदमै सपोर्ट छ उहाँको हैन। अब गाउँघरमा त्यस्तै हो, अलि अब एजुकेटेड त हुनुहुन्थेन, तैपनि उहाँले भ्याएसम्म सकेसम्म हैन छोरीलाई चाहिँ विशेष गरी मलाई चाहिँ धेरै माया गर्नुहुन्थ्यो उहाँले हैन। मेरो बहिनी छ, दाइ हुनुहुन्छ, अनि मलाई चाहिँ धेरै नै माया गर्नुहुन्थ्यो। अनि तिमी गीत गाउनुपर्छ, यस्तो नखाऊ उस्तो नखाऊ, चिसो नखाऊ, पिरो नखाऊ, अमिलो नखाऊ भन्नुहुन्थ्यो कि।
आमाको माया।
अनि जहिले पनि राति अबेरसम्म नहिँड, टाइममा घर पुग भन्ने जहिले मेरो चिन्ता गर्ने कि, जहिले मेरो बिहे भइसकेपछि पनि। अनि म एक दुई दिन त उहाँ घरमा गइनँ भने चाहिँ फोन गर्न लगाइहाल्ने, फोन गरिहाल्ने, नानी आऊ भनेर बोलाइहाल्ने, त्यस्तो गर्नुहुन्थ्यो। अनि जे होस् बिरामी पर्नुभयो यो दुई वर्ष जति। अनि कहिले पनि उहाँलाई आफूलाई शरीरमा जति गाह्रो भए पनि यस्तो छ उस्तो छ कहिले नभन्ने कि फेरि।
दुःख हुन्छ भनेर छोराछोरीलाई
कसैलाई नभन्ने, आफै सहेर बस्ने, त्यस्तो खालको हुनुहुन्थ्यो। अनि जे होस् अब बित्ने बेलामा पनि कसैलाई केही नगरिकन यत्तिकै।
कति वर्ष भयो निशा?
3 वर्ष भयो।
3 वर्ष सँगै रहँदा त रहिहाल्नुभयो। 3 वर्षमा अब त्यो त मैले प्रश्न गर्न पनि हुँदैन, के सम्झना आउँछ, धेरै कुरा त के सम्झना आउँछ भन्न पनि हुँदैन। आमाको अब अघि भनिहाल्यो जतिखेर पनि सम्झना आउँछ, त्यही पनि आमाको एउटै शब्द यही कुराले चाहिँ मैले यताउता काम गर्दा नि सम्झिरहन्छु भन्ने चाहिँ के आउँछ निशा?
उहाँले चाहिँ अब जे होस् तिमीले आफूले आफूलाई हैन गाउने भएपछि एउटा उसमा राख्नुपर्छ, नहुने चिजहरू नखाऊ, टाइममा सुत्ने, टाइममा उठ्ने बस्ने हैन। अब बाहिर अब हाम्रो त अलि ढिलैसम्म प्रोग्रामहरू भइरहन्छ, अनि टाइममा घर आउने हैन, बाटोमा अब राम्रो यताउता कहिलेकाहीँ के के हुनसक्छ, टाइममा घर आउनुपर्छ भनेर सम्झाउनुहुन्थ्यो। त्यो कुराहरू चाहिँ याद हजुर।
आइरहन्छ है। सपनामा देख्नुहुन्छ?
धेरै देख्छु।
के भन्नुहुन्छ? के मात्रै चित्र मात्रै आउँछ?
सपनामा त्यसो धेरै बोल्नुहुन्न।
ए
धेरै बोल्नुहुन्न सपनामा। अनि यसो अब पहिला पहिलाको त्यो पहिलाको हाम्रो पुरानो घर देख्छु कहिलेकाहीँ कता कता हैन, त्यस्तो मात्रै देख्छु कि त्यहाँ बसिरहेको यताउता। खासै त्यस्तो धेरै चाहिँ बोल्नुहुन्न सपनामा चाहिँ।
सपना चाहिँ बोल्नुहुन्न।
हजुर हजुर।
तर तपाईँलाई चाहिँ आमाको आशिष छ है निशा, मैले देख्दाखेरि चाहिँ है।
एकदमै छ
यो सफल हुनुमा, यो हुनुमा पितृको आशिष लाग्छ भन्छन् नि हैन?
उहाँहरूको आशीर्वाद बिना हैन, पितृको आशीर्वाद बिना त हामी कहीँ पुग्दैनौँ जस्तो लाग्छ है। अब मेरो बुवा पनि हुनुहुन्न हैन, आमा हुनुहुन्न। अब मेरो बाजेले पनि धेरै माया गर्नुहुन्थ्यो मलाई, बाजे बजे हैन, सबैजना अब पितृ भइसक्नु भएको छ। उहाँहरूको चाहिँ जहिले पनि आशीर्वाद छ जस्तो मलाई लाग्छ।
मैले अब धेरै भावुक बनाएन फोटो देखेर निशालाई। सायद अब बाबा हुनुहुन्छ, बाबा पनि हुनुहुन्न?
हजुर, बुवा चाहिँ हुनुहुन्न, बुवा पनि
दुवैजना हुनुहुन्न झन्।
बुवा बित्नुभएको 2 वर्षपछि आमा पनि त्यसरी त्यो भएको। अनि यो फोटो चाहिँ अब मेरो बिहे भएको पहिलो वर्ष।
ए।
पहिलो वर्ष या के हो यो, ए नानी भइसकेपछि जस्तो लाग्छ मलाई है। अनि बुवा र आमा चाहिँ मेरो कोठामा आउनुभएको थियो पहिलोचोटि। अनि खाजा खाँदै हुनुहुन्छ बुवाले, आमाले चाहिँ त्यो बेला खाइसक्नु भएको कि के भएको थियो।
निशा, बुवासँग नजिक कि आमासँग नजिक?
अब यो त आमासँगै नजिक हुने, धेरैको त्यस्तै हुन्छ, मेरो पनि त्यही हो होइन। तर अब बुवासँग पनि त्यस्तो भन्ने त छैन, बुवाले पनि अब जहाँ पनि लिएर जाने मलाई होइन। अब उहाँ त टेलिकममा जागिरी हुनुहुन्थ्यो दूरसञ्चारमा। अनि त्यसपछि मलाई डोरेमीमा एडमिट गराइसक्नु भएपछि अनि कहिलेकाहीँ सँगै सँगै नै लानुहुन्थ्यो कि क्लास जानलाई, बुवाले नै सँगै नै लानुहुन्थ्यो। उहाँ 8 बजीतिर हिँड्नुहुन्थ्यो, 8:30तिर होइन, बिहान 7-8 बजीतिर हिँड्नुहुन्थ्यो। मेरो पनि 9 बजे क्लास सुरु हुने त्यहाँ, अनि जाउँ भनेर सँगै लानुहुन्थ्यो कि।
निशा, मैले बाबा मम्मीलाई अगाडि देखिरहँदाखेरि के अब तपाईँले तपाईँको बिहाकै कुरा निकाल्नुभयो, बिहाकै बेलाको हो यो भनेर भन्नुभयो होइन। तपाईँ अन्तर्जातीय विवाह गर्नुभएको छ है। अब अन्तर्जातीय विवाह भन्दा अहिलेको समयमा केही असर छैन। अहिले अब जस्ता जता गरे पनि केही फरक परेन, किनभने समाज नै यस्तो भइसकेको छ होइन। तर त्यो बेला तपाईँ अन्तर्जातीय विवाह गर्नुभएको छ। अब आमा बुवाले कसरी त्यसलाई शेर्पा हुनुहुन्छ क्या श्रीमान है?
हजुर।
अब कस्तो थियो अलिकति सम्झिन, सजिलो गाह्रो के भयो त्यो?
होइन, त्यो बेलामा त गाह्रै थियो।
त्यही त, गाह्रै थियो त्यो बेला त है।
एकदमै अब जे होस् हाम्रो ठाउँमा त त्यहाँ त झन् अब नेवाः मात्रै धेरैजना हुनुहुन्छ नि त अनि नेवाः बाहेक अरू कसैलाई पनि उ नै नगर्ने के, त्यस्तो स्वीकारै नगर्ने टाइपको त्यस्तो थियो नि त।
त्यो ठाउँमा त।
अनि त्यसमा पनि अब नेवाःमा पनि धेरै जातिहरू हुन्छन् होइन। अब कुन कुन जात कुन थरकोसम्म हुने भन्ने त्यस्तो त्यस्तो थियो नि त। अनि अब त्यस्तै हो त्यो बेला। अब शेर्पा भनेपछि परिवारले
नेवारको छोरी शेर्पासँग सुन्दैखेरि पनि अब हामीले सुन्दा चाहिँ स्टोरी रमाइलो हो, हामीले सुन्दाखेरि चाहिँ भोग्नेलाई चाहिँ अब गाह्रो हो क्या त्यो फेरि होइन।
मान्नु भएको थिएन। रमाइलो हुन्छ, तर
त्यही भएर कसरी भेट भएको थियो उहाँसँग चाहिँ?
उहाँसँग चाहिँ यस्तै अब मैले विभिन्न एफएमहरूमा गीत गाउने प्रोग्रामहरूमा भाग लिने क्रममा त्यस्तै अब एफएमहरू सुन्ने होइन, अब पत्रहरू होइन, त्यस्तोहरू आउँथ्यो नि त त्यो बेलामा होइन, पत्र, त्यो कविता, कथा, के के केहरू त्यस्तोहरू चाहिँ उहाँले चाहिँ लेखेर पठाउनु हुने रहेछ होइन।
ए
त्यस्तो प्रोग्रामहरूमा के शुभेच्छा के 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 भनेर होइन, त्यस्तोहरू त्यो नामहरू सुनिरहेको। अनि त्यो बेला चाहिँ अनि जस मैले पनि उहाँको नाम याद गरेको, अनि उहाँले पनि मेरो आवाज याद गर्नुभएको रहेछ।
ए।
मैले गीत गाउँदाखेरि सुन्नुभएको रहेछ होइन। त्यस्तै त्यस्तै भयो। अनि त्यसपछि म जो डोरेमीमा जाने भइसकेपछि उहाँ चाहिँ हाम्रो सर गुरुदेव ईश्वर अमात्य सरको चाहिँ इन्टरभ्यूको लागि आउनुभएको रहेछ। अनि त्यहीँ भेट भएको हाम्रो। अनि उहाँले मलाई यसो जस गेस गर्नुभएको रहेछ, निशा देसार भन्ने मान्छे हो क्या हो भनेर होइन। अनि मलाई सोध्नुभयो, तपाईँको नाम के हो भनेर सोध्नुभयो। अनि यस्तो यस्तो भने, ए ल म तपाईँलाई चिन्छु नि भन्ने होइन, यस्तो यस्तो अब त्यसरी नै भेट
भेट भयो त्यसरी नै। अनि अब विवाहसम्म पुग्नु चाहिँ अलिक गाह्रो थियो नि त निशा। पहिला मम्मीहरूलाई कसरी कन्भिन्स गराउनु भयो कि के भयो, कसरी चाहिँ त्यहाँसम्म पुग्यो त?
अब जे होस् एक वर्ष जति होइन, 1-1.5 वर्ष जति हामी यताउता अब चिनजान भयो।
चिनजान भयो।
अनि उहाँ पनि टाइम टाइममा आइराख्नुहुन्थ्यो। अनि जे होस् कता कता त्यो सङ्गीतको कार्यक्रमहरू हुन्थ्यो त्यो बेला अलिअलि होइन, त्यहाँ त्यस्तोमा लानुहुन्थ्यो, मलाई हेर्नुपर्छ भनेर लानुहुन्थ्यो। अब गइन्थ्यो, हिँडेरै जान्थ्यो। अनि त्यसपछि फतेमान बुवाको घरमा पनि गएका थियौँ हामी।
ए।
उहाँले इन्टरभ्यू यताउता लिनको लागि जानुभएको थियो, अनि मलाई पनि ल टाइम छ भने जाउँ भन्ने हिसाबले अनि म पनि जान्थेँ, जस ठाउँ ठाउँमा जान्थेँ। अनि त्यस्तै त्यस्तै क्रममा अब जे होस् उहाँले पनि मन पराउँछु भन्ने त्यस्तो भन्नुभएको पनि होइन, मैले नि भने होइन, त्यस्तो अब जस मन पराएको जस्तै पनि भयो।
भएन। भयो।
त्यसपछि
भनेको अहिलेको जस्तो I love you तिमीसँग भन्ने भएन।
त्यस्तो त केही पनि थिएन। अहिलेको जस्तो भए त कहाँ अब त्यति हुँदैमा बिहा नै गर्नुपर्छ भन्ने त हुँदैन।
त्यही त भने त होइन, त्यो पनि प्रस्ताव पनि भएन, अहिले भन्ने पनि भएन।
अहिलेको हजुर हजुर।
ओके, तर अब बिहेसम्म नै पुग्नको लागि चाहिँ कति कठिनाइहरू चाहिँ कस्तो थियो त निशा त्यो बेला त? अब बिहे गर्छु, अब हामी बिहे गर्ने भन्दा चाहिँ कसरी गर्नुभयो? अब हुन्छ नि, अब सबै समाज राखेर बिहा गर्नुभयो कि अथवा होइन दुईजनाहरू मात्रै गएर बिहा गर्नुभयो कि?
होइन, त्यस्तै धेरै राखेन, हामी परिवार मात्रै बसेर होइन, परिवार अनि अब हाम्रो यता परिवारमा बुवाकोबाट चाहिँ अलिकति सिनियर एक दुईजना होइन बाजेहरू राखेर त्यसरी गरेको।
ए, उतापट्टि घरमा पनि सजिलो भयो?
उतापट्टि पनि एक दुईजना आउनुभयो, त्यसरी नै गरेको हामीले।
ए, भनेपछि उताको घरमा पनि अप्ठ्यारो भएन निशा त्यसो भएदेखि?
उता त अप्ठ्यारो भएन, उहाँले त एकदमै मजाले स्वीकार्नुभयो, एकदमै ल भनेर उहाँहरू त खुसी हुनुभयो।
ए।
त यता चाहिँ अब अलिकति यो के हो के हो यो भन्ने हिसाबले नै उहाँहरूले मान्नु भएको थिएन। अनि पछि चाहिँ हुन्छ अब परिवार परिवार मात्रै बसेर गरौँ भनेर।
पहिला सुरुमा कसलाई भन्नुभयो? आमालाई भन्नुभयो? आमालाई भन्नु के भन्नुभयो? शेर्पासँग बिहा गर्न लाग्यो भन्दा चाहिँ आमाको रियाक्सन चाहिँ कस्तो थियो अनि?
त्यस्तो हुँदैन, बाहरू मान्नुहुन्न, त्यस्तो कहाँ हुन्छ त्यस्तो होइन।
फेरि उहाँलाई पनि अरूकै डर फेरि।
त्यस्तो त्यसरी त कहाँ हुन्छ, हुँदै हुँदैन, मान्नुहुन्न भन्ने नै थियो। अब पछि त अब नमानी
सुखै भएन छोरीको खुसीको लागि होइन त?
हजुर।
भनेको मतलब त्यति धेरै कठिनाइ चाहिँ भएन निशा त्यसो भए त्यो कुरा गर्दाखेरि त होइन?
हजुर।
जस्तो अब टोटल्ली अब हाम्रो कल्चरै फरक भयो नि त त्यहाँ त होइन?
हो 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 हो।
यता नेवार समुदाय, उता शेर्पा, सबै फरक भयो हुँदाखेरि पनि अनि त्यति धेरै कठिनाइहरू चाहिँ भएन मतलब भन्नु खोजेको।
त्यस्तो चाहिँ भएन। म पनि अचम्म होइन, अब यो अरू अरू जस्तो अब हाम्रै आफन्त या अब छरछिमेकमा मैले देखिरहेको हुन्छु होइन,
हो।
जुनसुकै जति भए पनि जस्तो हालतमा पनि त्यो अलिकति भनौँ न आफूले मन नपराएको या आफ्नो लेभलमा नभएको मान्छेलाई छोरी दिनै हुँदैन होइन,
हो।
जसरी नै छुटाउनुपर्छ यिनीहरूलाई, त्यो यो हुँदै हुँदैन भन्ने किसिमले गरिराख्नु भएको हुन्छ कि।
हो।
अनि त्यसरी गरिराख्नु भएको हुन्छ। अनि उहाँलाई अब जो चाहिँ राम्रो छ, अब सबै हिसाबले सम्पन्न छ होइन, उसलाई चाहिँ दिनुपर्छ भन्ने हिसाबले गरिरहेको हुन्छ नि त, देखिरहेको हुन्छु मैले त्यो बेलादेखि नै।
हो।
तर मेरो परिवारले त्यस्तो कहिले पनि गर्नु भएन,
कस्तो छोरीको खुसी हेर्नुभयो जसो है।
त्यो गर्नु भएन, त्यस्तो गर्नु हुँदैन, त्यस्तो पाप लाग्छ भन्ने हिसाबले त्यसरी सोध्नुहुन्थ्यो होइन। अनि त्यो अब दुःख त दुःख हुन्छ नि होइन, उहाँले पनि अब राम्रै सम्पन्न परिवार, राम्रो होइन, अब धन सम्पत्ति सबैले भरिपूर्ण भएको नै होस् भन्ने सोच्नुहुन्छ नि त।
हो। हो, सबैको भइहाल्छ नि। हो।
तर त्यो सोचे जस्तो त हुँदैन नि त होइन। अनि ठिकै छ भनेर अब स्वीकार्नु भएपछि अब त्यो अब एउटा पाप पनि हुन्छ, त्यसरी छुटाउनु हुँदैन भन्ने हिसाबले लिनुभयो। अनि त्यसपछि अब दुःख त धेरै नै दुःख भयो नि, अब उहाँले पनि अब के भन्ने होइन। त्यस एउटा समय चाहिँ थियो एकदमै बुवा आमालाई पनि एकदमै दुःख थियो कि उहाँले पनि दुःख मान्नुहुन्थ्यो मेरो अवस्था देखेर त्यो बेलामा होइन।
हो। है।
अनि अब जस ठिक हुन्छ, राम्रो हुन्छ भन्ने सोचेरै होइन, अब आफू पनि निरन्तर लागिरहेँ होइन, हरेस नखाइकन।
हो।
र सबैजनाले सपोर्ट गरिराख्नु भएको छ परिवारमा पनि, अब जो सबैले राम्रो नै उहाँले पनि सक्दो हिसाबले सघाइराख्नु भएको हुन्छ।
श्रीमानको त सपोर्ट छ र त निशा यहाँ आउनुहुन्छ होइन निशा?
एकदमै हजुर। उहाँ त मेरो अब मेरो आमा बुवा पछिको प्यारेन्ट उहाँ नै हो।
आज आमा बुवा पछिको त उहाँ नै हुनुभयो नि त।
हजुर हजुर
अहिलेसम्म निशालाई यहाँसम्म हामीले यसरी देखिरहन पाउनु भनेको पनि उहाँको ठुलो योगदान छ है।
हजुर, एकदमै एकदमै हजुर।
निशा दिदीबहिनी हुनुहुन्छ जस्तो लागिरहेछ मलाई।
मेरो बहिनी।
अब मेरो बहिनी दिदी भयो, ऊ पनि बहिनी।
अब निशा भइहाल्यो।
हजुर।
दिदीबहिनीसँग चाहिँ कस्तो सम्बन्ध छ निशा? कस्तो हुन्छ दिदीबहिनीसँग? धेरै दिदीबहिनी भयो भने चाहिँ रमाइलो हुन्छ भनेर सबै सुनिराखेको हुन्छ है।
हजुर।
बिचरा कतिजनाको दिदीबहिनी हुनुहुन्न, उहाँहरूलाई कस्तो हुन्छ, आजभोलि त एउटा दुईवटा मात्रै पाउनुहुन्छ, धेरै पनि पाउनुहुन्न है।
हजुर।
अब कस्तो हुँदो रहेछ दिदीबहिनीहरूसँग सम्बन्ध चाहिँ?
एकदम राम्रो छ। त्यही हो, तर अब मेरो यो प्रोफेसन यस्तो भएर चाहिँ अब बहिनीहरूलाई होइन समय दिन पाइँदैन।
समय दिन पाइएन।
अनि कहिलेकाहीँ यसरी भेट हुन्छ।
हो नि।
अनि रिसाउँछ।
अनि फकाउनु पर्यो, मेरो कामै यस्तो छ भन्नु पर्यो, होइन?
हजुर। कामै यस्तो छ, म हिँडिहाल्नुपर्छ भन्छु, अनि जहिले पनि हिँड्नुपर्छ, कहिले पनि फुर्सद छैन भनेर अनि रिसाउँछ।
कति मिल्नुहुन्छ लुगा पनि एउटै लाउनु भएको छ निशाले।
यो लुगा चाहिँ अब मेरो भाउजूले लुगा पनि अलिअलि सिलाउनु हुन्थ्यो होइन, अनि उहाँले दुईजनालाई सिलाइदिनु भएको थियो त्यो बेलामा, अनि लाएर। हजुर।
दिदीबहिनीसँग के कस्तो कुरा चाहिँ सेयर हुन्छ निशा?
दिदीबहिनी त्यही त हो नि, अब धेरै जसो आमाको बारेमै कुरा हुन्छ हाम्रो होइन।
ए।
आमा हुनुहुन्न भन्ने किसिमको, अब त्यस्तै हो, आमाको याद आउँछ, अब आमा हुनुभएको भए यस्तो हुन्थ्यो भन्ने हिसाबले होइन, त्यस्तै।
भनेपछि सबै दिदीबहिनीहरूसँग त त्यही नै कुराहरू बढी हुने भयो।
हजुर। हजुर, हजुर।
अब सबभन्दा बहिनीहरूको गुनासो चाहिँ निशाले टाइम नदिएर नै हुने भयो होइन त?
एकदमै त्यो चाहिँ धेरै नै अब के गर्ने, अब आफूलाई पनि बस्न त मन छ नि होइन। अब यस्तो चिसो समयमा मजाले घाममा बसेर होइन, घाम तापेर सुन्तला खाने, रमाइलो गर्ने होइन, त्यस्तो त आफूलाई पनि मन लाग्छ नि अब, तर के गर्ने।
बहिनीहरू चाहिँ केमा हुन्छ? सङ्गीतमा त हुनुहुन्न?
हुनुहुन्न उनीहरू घरमै।
निशा मात्रै उछिटिएर कताबाट त्यताबाट आउनुभयो यो?
मेरो त्यही त अब घरमा वातावरण, त्यो वातावरण नै सङ्गीतमय थियो पहिला। बाजे पनि गाउनुहुन्थ्यो, बुवा अनि काका।
ए, उहाँ बहिनीहरू चाहिँ नहुने, तपाईँको काकाहरू चाहिँ हुनुहुन्थ्यो सङ्गीतमा?
हजुर, हजुर।
ए, ओके ओके ओके, त्यो माहौल भयो।
अनि त्यो माहौल भयो। अनि अब त्यो बेलामा त अब मेरो दाइ पनि हुनुहुन्छ, दाइलाई पनि सङ्गीतमा एकदमै रुचि थियो कि सानोमा।
ए ए।
पछि चाहिँ अब उहाँ अब बिजनेसतिर लाग्नुभयो, अनि त्यसपछि सङ्गीतमा खासै गर्नु भएन। बहिनीले त अब सङ्गीतमा उ नै गरेन, इन्ट्रेस्टै त्यति राखेन।
ए।
म अनि मलाई चाहिँ अब सङ्गीत एकदमै मनपर्ने होइन, अब अलि सिक्नुपर्छ भन्ने पनि लाग्ने, गाउनुपर्छ भन्यो, यताउता गऱ्यो, अनि गर्दा गर्दा अझ सङ्गीतमा अब यहाँसम्म आइपुग्यो।
आयो। हाँस्नुभयो निशा, कहीँ नदेखेको फोटो आयो यहाँ त।
त्यही त।
छोरी।
हजुर।
के नाम हुनुहुन्छ छोरीको भनिदिनु त?
युनिसा।
युनिसा शेर्पा।
हजुर।
अनि युनिसा शेर्पा निशा देसार शेर्पा भएन पछाडि निशा देसार मात्रै लेखेको लेखेको गर्नुहुन्छ।
मेरो होइन, नागरिकतामा त निशा देसार शेर्पा छ।
निशा देसार भएकोले गर्दाखेरि।
अझ मेरो सर्टिफिकेटमा त निशा शेर्पा मात्रै छ फेरि। अचम्मको कुरा है फेरि।
ए ए। ओके, छोरी।
हजुर, छोरी।
यत्रो ठुलो पारिसक्नु भएको छ छोरी। छोरी के रहेछ त निशा, आफू आमा भइसकेपछि, अघि आमालाई सम्झिनु भयो, अहिले आफू आमा भइसकिसकेपछि
हजुर।
कस्तो महसुस हुने रहेछ?
त्यही त नि, अब आमाको माया भन्ने चिज होइन, त्यो बेला हामीले जस्तो आमाहरूले के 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 भनिरहँदा सम्झाइरहँदाखेरि होइन, हामीले त्यो त्यति त्यसलाई महत्त्व दिँदैन नि त। अनि त्यो कुरा चाहिँ अहिले महसुस हुन्छ कि।
अहिले चाहिँ महसुस हुन्छ। आफू आमा हुँदा अब छोरीलाई चाहिँ कसरी सम्झिनुहुन्छ? अब छोरी चाहिँ के रहेछ त? छोरी घरमा भित्रिपछि चाहिँ के लाग्दो रहेछ त?
एकदमै अब आमा पछिको आमा फेरि छोरी नै जस्तो लाग्छ है मलाई चाहिँ होइन। उसले सम्झाउँछ नि त, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ। अब मैले कहिलेकाहीँ म निराश भएर बसेँ भने पनि होइन यस्तो हुनु हुँदैन, यस्तो हुनुपर्छ भनेर होइन। अनि अब मैले कहिले एउटा लुगा लाएर निस्किन लाग्यो भने यस्तो के लुगा लगाएको यस्तो बेलामा होइन, कस्तो प्रोग्राम हो, सबै उसले भनिदिन्छ यस्तो लाउनुपर्छ।
ओ साथी।
जस सबै कुराको चाहिँ केयर गर्छ।
अहिले छोरीले।
हजुर।
एक शब्दमा भन्नुपर्दा के रहेछ छोरी?
छोरी भनेको अब एकदम मिल्ने साथी नै हो।
होइन? त्यसपछि अब उसले आमाको भूमिका पनि गर्छ,
साथीको भूमिका पनि गर्ने नै भयो।
साथीको पनि गर्छ, अनि गुरुआमा जस्तो कि अब यस्तो गर्नुपर्छ भनेर सिकाउँछ नि त।
हो नि है।
जो सबै कुरा चाहिँ अब सबै भूमिकामा चाहिँ छोरी हुन्छ जस्तो लाग्छ है। अब हामी त अलिकति भनौँ न के के कस्तो थाक, अब त अति नै भयो, थाक्यो, अब त अब अलिकति भएन भन्ने किसिमले निराश भएर बसेको बेलामा यसरी बसेर हुन्छ भनेर होइन,
हुँदैन।
यसरी बसेर हुन्छ भनेर सम्झाउने। अनि बिचरा जे होस् अब यो समयमा होइन, अहिलेको बच्चाहरू भनेको अब त्यो ऊ के भन्ने, अब अहिले त पहिला जस्तो छैन नि त। पहिला पो हामी एउटा टिभी हुन्थ्यो होइन, एउटा च्यानल आउँथ्यो, त्यसमै मात्रै हेर्ने, ल अब कति घन्टा आउँथ्यो, अनि त्यसपछि छैन, अब हामी खेल्ने होइन, अनि घरको काम गर्ने, त्यस्तै थियो नि त। अहिले त त्यस्तो छैन नि त। उनीहरूलाई अब यो विभिन्न त्यो अहिलेको उसमा होइन, त्यो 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 कुराले चाहिँ धेरै नै दिमाग हुने टाइम हो नि त यो।
एप्सहरूले ट्यालेन्ट भइसक्यो पनि त्यो पनि भयो,
हजुर, ट्यालेन्ट पनि हुन्छ, तर त्यो सँगसँगै
व्यस्त पनि भए,
त्यो नकारात्मक कुराहरू पनि हुन्छ नि त, अनि बढी हुन्छ नि त।
पनि बढी हुने भयो।
अनि त्यो हिसाबले चाहिँ जे होस् अब अहिलेको बच्चाहरूले यतिको बुझ्ने हुनु पनि राम्रै जस्तो लाग्छ।
ज्ञानी हो, राम्रो हो यो चाहिँ।
हजुर।
भनेपछि ज्ञानी छोरी लक्ष्मी पाउनु भएको छ होइन?
हजुर,
अनि आमाको बाटोतिर चाहिँ कतिको जान खोजिरहनु भएको छ त?
गाउँछ नि उसले पनि।
है?
हजुर।
ए
हजुर, होस् अब ऊ पनि अब म्युजिकमा एकदमै उसलाई इन्ट्रेस्ट छ होइन, अनि अब म्युजिक गर्छु भनेर पनि सोचिरहेछ, अब सिकिरहेको पनि छ, अनि म्युजिक पढ्छु भनेर पनि लागेको छ। अब हेरौँ उसको के हुन्छ।
त्यो भएपछि त आमालाई त झन् फुल्ली सपोर्ट भइहाल्यो।
हजुर।
त्यो भएपछि त अब आमाले नि यता छोरीलाई सपोर्ट गर्ने भइहाल्नु भयो, अनि छोरीले पनि आमालाई सपोर्ट गर्ने भयो।
हजुर।
यहाँ त एकदम साथी, गुरुआमा सबै नै छोरी भयो जस्तो निशाको होइन?
एकदमै। अब सुरु सुरुमा चाहिँ अब के पढ्ने के पढाउने बच्चाहरूलाई होइन, अब म्युजिक त मैले भोगिरहेको छु, यस्तो गाह्रो हुन्छ भन्ने त लाग्छ नि होइन।
हुन्छ भने जस्तो हुन्छ।
तर अब एक किसिमले चाहिँ त्यो लाग्छ। अनि पछि फेरि गीत गाउने इन्ट्रेस्ट छ उसलाई, ल गाऊ भन्यो भने एउटा गीत गाउने, अब स्वर लाउने एउटा पनि आँट आउँदैन, त्यसरी त हुँदैन होइन। गीत गाउने भनेको नर्मल कुरा होइन नि त, त्यो जोक होइन। गाउने होइन, सङ्गीतमा लाग्ने भनेको त्यो आज एउटा गीत गाएर हिट भएर भोलि फेमस भएर पर्सि बिलाएर जाने कुरा त्यो त होइन। त्यो भएर चाहिँ अब म्युजिकमा लाग्ने नै भए होइन, त्यसलाई बुझ्नु पऱ्यो, सिक्नु पऱ्यो, म्युजिक पढ्नु पऱ्यो। अनि त्यो हिसाबले मैले भनेपछि अब हुन्छ म म्युजिक पढ्छु भनेर अनि सुरु।
ए ओके, कुनै कुरा पनि त सिक्नु पर्यो, ज्ञान त चाहियो नि।
हजुर, त्यो इन्ट्रेस्ट
तर अलिकति गड गिफ्ट पनि हुनुपर्छ होला है निशा, त्यो चाहिँ है।
त्यो त हुनुपर्छ। हजुर, त्यो त हुनुपर्छ।
नभए त त्यो अलिक पछाडि गएर बनाउँदा चाहिँ अलिक धेरै नै समय लाग्ने होला जस्तो लाग्छ मलाई त। यो अब आफूहरूलाई चाहिँ भगवान्ले नै यो तिमीले चाहिँ यसमा गरी खानुपर्छ है भनेर नै दिएको होला जस्तो लाग्छ कि मलाई।
गड गिफ्टेड पनि हुनुपर्छ, त्यो भित्र त्यो नभइकन होइन, सुर नै नथाहा पाइकन, सुर नै नबुझ्ने, ताल नै नबुझ्ने भयो भने त सङ्गीतमा त कसरी सक्नु होइन, सकिँदैन।
हो।
तर आफूलाई त्यो भित्रै ट्यालेन्ट छ र म सङ्गीत गर्न चाहन्छु भनेर सोचेपछि, आफूले चिनिसकेपछि त्यसलाई निखार्नको लागि त अब सिक्न परिहाल्यो, पढ्नु पर्यो होइन, रियाज गर्नु पर्यो, सङ्गीतको बारेमा अध्ययन गर्नु पर्यो।
यति वर्षको मेहनतले यो सिकाएको छ निशा।
हजुर।
हो नि। असाध्यै अर्को गीत अब यति देखिसकेपछि त सबैलाई यो गीत त झन् अझ बढी अब बढी अहिले टिकटकमा असाध्यै धेरै हिट।
हजुर।
अहिलेको समय त्यो एक वर्ष अगाडि त्यो थियो, अहिले चाहिँ त्यो एक वर्ष अगाडि चाहिँ ऐला लुवया भन्ने थियो, अहिले चाहिँ यो छ फेरि।
हजुर, ऐला लुवया। हजुर।
अब यसको त झन् मलाई अगाडिको लिरिक्स नै आउँदैन, तर म चाहिँ गीत चाहिँ टिकटक चाहिँ बनाइरहेको हुन्छु है। निशा, यो गीत पनि कसरी आफ्नो भागमा पऱ्यो, अलिकति यो सम्झ्यौँ न, अलिकति कसरी चाहिँ चान्स पाउनुभयो यसलाई पनि?
ऐला लुवयाको सफलतापछि चाहिँ रोजमानजीले फेरि अर्को गीत 6 महिनापछि निकाल्नु भएको थियो, माया मदुला भनेर।
ए,
त्यो पनि धेरै राम्रो चल्यो। अब त्यो बेला चाहिँ टिकटक ब्यान भयो होइन, तैपनि त्यो गीत यति राम्रो भयो होइन, जस धेरै त्यो गीतको पनि धेरै चर्चा भयो। अनि त्यसपछि 6 महिनापछि अब ऐला लुवयाको 1 वर्षपछि भनौँ, यो फेरि मखं त्वाया ग्वाः भनेर चाहिँ ऐला लुवयाकै सेकेन्ड पार्ट भनेरै हजुर, हजुर।
निकालेको छ। अब यस्तो त यो म्युजिक भिडियो नि असाध्यै हिट छ, टिकटकमा छ। अब हामी यसको दुई लाइन सुन्नुपर्छ अनि फेरि गीतमा आउनुपर्छ हामीले।
हजुर। अब मखं त्वाया ग्वाः जस यति राम्रो भयो होइन, अब सबैजनाको मेहनत छ क्या यसमा, ज्यासः फिल्मको टिमले बनाएको होइन। सृष्टिजी हुनुहुन्छ, यति राम्रो, अब के भन्ने उहाँको, कसरी बयान गर्नु होइन। जस उहाँले भाषा नबुझ्नु भए पनि यति आत्मीयता उहाँले देखाउनु भयो यो फिल्म, यो भिडियोमा काम गर्नुहुँदाखेरि होइन। कस्तो जस अर्कै किसिमको पाएँ क्या मैले उहाँलाई पनि होइन। अनि यो गीतको सफलतापछि उहाँ पनि धेरै नै खुसी हुनुहुन्छ।
हो नि। हजुर। ओके, हामी अब दुई लाइन सुनौँ।
यो चाहिँ अब केटाले, नानी मय्जु छु जुल छु जुल, नानी मय्जु छु जुल छु जुल, छन्त खसानिसें हे वये जुल मखं त्वाया ग्वाः। गुलि गुलि स्वल उलि हे स्वये मगाः मय्जु छंगु ख्वाः। गुलि गुलि स्वल उलि हे स्वये मगाः मय्जु छंगु ख्वाः भन्छ होइन केटाले। अनि
अब केटीको पार्ट आयो।
माया मोह जालं छ सावल, माया मोह जालं छ सावल, चाकु क्यना भुजिं छ लावल मखं त्वाया ग्वाः। यल यल धाधां यक्वपिं यक्व दु छन्त स्वये म्वाः। यल यल धाधां यक्वपिं यक्व दु छन्त स्वये म्वाः। मेरो चाहिँ भोकल आज एकदमै त्यो ड्राई भइरहेछ होइन, त्यो अब
होइन, त्यो त चिसोले गर्दा पनि हुन्छ, तर अब गीत कस्तो गाउनुभयो भनेर त यहाँ देखिहालेको छ नि हामीले, होइन?
नाक पनि बन्द भइरहेछ।
त्यो भएर मात्रै हो न त। निशा, यो अब अहिले सामाजिक सञ्जालतिर यसरी सबै जतिखेर पनि टिकटक खोल्यो, यी गीतहरू मात्रै आइरहँदाखेरि अझ भाषा बुझ्नेले त ल, ठिक छ, त्यो त केही भएन, उहाँहरूलाई मन पर्यो, आफ्नो भाषालाई गर्नु पर्यो। भाषै नबुझ्ने हामीहरूको पनि यसरी आइरहँदाखेरि चाहिँ कस्तो खुसी लाग्दो रहेछ, कस्तो हुँदो रहेछ अनुभव आफूले हेरिरहँदाखेरि?
त्यही त, यो त धेरै ठुलो सफलता हो होइन। अब नेपाल भाषा भनेर कतिलाई त थाहा पनि छैन भाषा होइन। यो जाति छ भनेर पनि थाहा नहुने मान्छेले पनि ओ नेपालको यस्तो भाषा रहेछ होइन, यस्तो समुदाय रहेछ, यस्तो हाम्रो अब त्यो हाकुपटासी होइन, यस्तो यस्तो यो ड्रेसहरू यस्तो रहेछ भन्ने कुरा जस उहाँहरूले थाहा पाउनुभयो नि त। अब यो भनेको त हाम्रो रोजमानजीले जुन मेहनत गर्नुभयो होइन, नेपाली सबैले हाम्रो भाषालाई, हाम्रो सङ्गीतलाई, हाम्रो संस्कृतिलाई जानोस्, बुझोस् होइन, भन्ने हिसाबले नै उहाँले सोच्नुभएको हो नि त।
यो निशा, कुरा काटेँ, यो गीत अगाडिको अब त्योभन्दा बिचको गीत पनि आइसकेको रहेछ।
हजुर, हजुर।
भन्नुभयो तपाईँले।
हजुर।
तपाईँहरूकै टिमबाट आइसकेको रहेछ भन्नुभयो, होइन? फेरि यो गीत आउँदाखेरि चाहिँ फेरि यो यस्तै सफलता होला भनेर सोच्नु भएको थियो त?
होइन, यस्तो नै हुन्छ भनेर सोच्या त थिएनौँ, तर राम्रो गर्नुपर्छ है, एकदम राम्रो गर्नुपर्छ है, मेहनत गर्नुपर्छ है भनेर चाहिँ सोचेका थियौँ सबैजनाले। होइन, यो अब त्यो यस्तो हुन्छ, भाइरल हुन्छ, त्यसरी त्यो धेरै हामीले आश पनि गर्नु हुँदैन होइन। त्यो गरेर फेरि भएन भने पछि निराश हुन्छ होइन। त्यो कारणले सक्दो हामीले मेहनत गर्नुपर्छ। अब रोजमानजीले पनि अडियोलाई यति मेहनत गरेर उहाँले होइन, अब विभिन्न बाजाहरू युज गरेर, सबै बाजाहरू, मौलिक बाजाहरू युज गरेर यसमा होइन, अब शब्दहरू पनि उहाँले यस्तो राम्रो राम्रो शब्दहरू उहाँले राख्नुभएको छ होइन। अनि सङ्गीत त्यस्तै राम्रो, त्यसपछि अब अडियो तयार भइसकेपछि ज्यास फिल्म, ज्यास टिम भनेर छ हाम्रो आशुतोष बाराही भाइहरूको होइन, उहाँको टिमले यति धेरै यति राम्रो मेहनत गर्यो कि होइन, म त छक्कै परेँ। 3 दिन 3 रात
सुटिङ गर्नुभयो म्युजिक भिडियोको लागि।
त्यो अब निन्द्रा पनि छैन, अब 1-2 घन्टा कति सुत्यो होला त्यो 3 दिन 3 रात भनेपछि।
त्यसै सफलता हात परेको रहेनछ है।
सृष्टिजीले होइन, अब त्यति मेहनत गरेपछि उहाँले भनौँ न अब के भन्ने, अब यसलाई यसको त अब कुनै उनै छैन कि कसरी उ गर्नु होइन। सबैजनाको यति
उहाँ पनि आज त अब यस्तो नेवारी भाषामा त हुन त नेवार भए पनि उहाँलाई त्यति सबै भाषा आउँदैन होइन, सबैलाई आउँछ भन्ने पनि छैन, तर उहाँको नि एउटा ठुलो सफलता भयो कि यो पनि, सृष्टिजीको पनि।
हजुर।
ओके निशा, त्यही सुटिङको हो क्यारे यो है?
हजुर, त्यही सुटिङको।
खुसीको हाँसो जस्तो छ यो त।
एकदमै हो। अब एक दिन सुटिङ भइसकेको रहेछ, अनि सेकेन्ड डे चाहिँ हाम्रो लिपसिङ थियो। अनि त्यो बेला म गएपछि उहाँ एकदमै खुसी हुनुभयो, ओहो फाइनली आज भेट भयो हजुरसँग, कति राम्रो गीत भनेर अनि खुसी हुनुभएको थियो। त्यसपछि अनि भोलिपल्ट फेरि थर्ड डे होइन, भोलिपल्ट पनि सुटिङ भएको रहेछ। जस यो सेकेन्ड डे पनि बिहानको 4, 4:30सम्म सुटिङ भएको थियो। उहाँहरू कतिखेर सुत्नुभयो होला, फेरि कतिखेर उठेर फेरि सुरु गर्नुभयो होला होइन, त्यो त
दुःख नगरिकन सुख त कहाँ हुने रहेछ त निशा? कतिखेर दुःख चाहिँ कतिखेर लाग्छ निशा जीवनमा? के भयो कुराले चाहिँ साह्रै मन दुख्छ निशालाई, यो कुराले चाहिँ मलाई असाध्यै धेरै मन दुखाउँछ भन्ने के लाग्छ?
अब त्यस्तो खासै म त दुःखी भएर बस्ने मान्छे त होइन होइन। त्यो दुःखी हुने भयो, दुःखी हुने मान्छे चाहिँ फेरि जुन कुरामा पनि दुःखी हुन्छ कि फेरि सुखमा पनि दुःख के देखिरहेको हुन्छ मान्छेले। सुख छ ए यति योभन्दा अलि हुनुपर्ने नि भन्ने एउटा हुन्छ नि त।
भएन,
त्यो भएर चाहिँ त्यस्तो खासै दुःख मानेर चाहिँ म बस्दिनँ।
दुःख मानेर बसेको भए त आज यो सफलतामा निशा आइपुग्दै आइपुग्नुहुन्न थियो नि होइन भने। ओके निशा, अब यहाँ अब एक दुईवटा हामीले फोटोबाट हेरेर दुई तिनवटा हाम्रा सेलिब्रेटीहरू, तपाईँका सहकर्मीहरू, तपाईँका आदरणीयहरू होइन, उहाँहरूलाई कसरी चिन्नुहुन्छ अनि छान्नुपर्ने हुन्छ निशाले कसरी छान्नुहुन्छ भनेर। ओके, मैले आलोकश्री, सङ्गीतकार आलोकश्री लिएर आएको छु, यता महेश खड्का लिएर आएको छु।
आलोक दाई अब उहाँको सङ्गीत हामीले बच्चैदेखि सुन्दै आएको होइन, एउटा एक किसिमको विशेषता के उहाँको होइन। अब त्यो गीत सुनेपछि आलोक दाईको हुनुपर्छ यो भनेर होइन, त्यो एउटा उहाँको एउटा विशेष छ कि होइन। अनि जस एकदमै मेरो आदरणीय दाई हुनुहुन्छ, अनि उहाँसँग एक दुईवटा गीत पनि गर्ने मौका पाएको छु। जस म एकदमै सम्मान गर्छु आलोक दाईलाई।
यता महेश खड्का,
अनि महेश दाई अब उहाँको गीत पनि हामीले अब चलचित्रमा यति राम्रो गीतहरू पायौँ होइन। र मैले एक दुईवटा गाउने मौका पाएको छु उहाँको पनि कम्पोजमा होइन। र जस मलाई एकदमै खुसी लागेको छ। अब मैले लोकार्पण भन्ने एल्बम निकालेको थिएँ डाक्टर कृष्णहरि बराल सरको एकल शब्द रचनामा होइन, त्यसमा चाहिँ उहाँको पनि सङ्गीत रहेको छ।
अब यो छान्नु पऱ्यो भनेदेखि चाहिँ छान्न चाहिँ गाह्रो भयो जस्तो छ निशालाई।
छान्न त गाह्रो भयो कि अब दुवैजना मेरो एकदमै आदरणीय दाईहरू हुनुहुन्छ होइन, के भनेर छान्नु खै, अब दुवैजना छान्न मिल्दैन?
दुवैजना छानेर त कसरी छान्न पाइयो?
दुवैजनालाई भन्न मिल्दैन?
दुईजना भन्न त पाइएन नि, एउटा भन्न पाइयो। ल ठिक छ, यो चाहिँ अब दुवैजना, ल यो चाहिँ दुवैजना, अर्को चाहिँ पाइन्न, ल यो चाहिँ दुवैजना, यो चाहिँ दुवैजना। ल ल अब यहाँ त झन् सुपरस्टार हुनुहुन्छ सञ्जय श्रेष्ठ हुनुहुन्छ, यता दीपक बज्राचार्य हुनुहुन्छ, उहाँहरूलाई कसरी चिन्नुहुन्छ?
सञ्जय दाईसँग अब यसो भेटघाट त भइरहन्छ होइन टाइम टाइममा, तर त्यति अब सँगै काम गर्ने मौका चाहिँ पाएको छैन।
एकदमै आदरणीय दाइ हुनुहुन्छ। अब यति धेरै गीतहरू उहाँको गीतहरू सुनेरै हैन मान्छेले सिक्दै आएको धेरैजना हुनुहुन्छ। उहाँको गीतहरू नगाइकन नबजाइकन त अब सङ्गीत नै
अपुरो हुन्छ जस्तो के हो नि।
त्यस्तो त्यही भएर एकदमै आदरणीय दाइ हुनुहुन्छ सञ्जय दाइ। दीपक दाइ अब मलाई एकदमै मनपर्ने हैन, पहिल्यैदेखि अब उहाँको अलिकति अब सुरु सुरुमा त मैले दाइलाई त्यो बेला भेट्ने बेला पनि भनेको थिएँ हैन, दाइ तपाईँ पहिलाभन्दा अहिले कस्तो ह्यान्डसम हुनुहुन्छ भनेर भनेको होइन। अनि कस्तो मक्ख पर्नुभयो दाइ हैन, हो र भने भन्नुहुन्छ। पहिला देख्दा कस्तो कस्तो कालो मान्छे के, कपाल कस्तो अनि कस्तो अनुहार कस्तो भन्ने लाग्थ्यो क्या मलाई हैन। अब अहिले चाहिँ एकदमै जस दाइलाई भेटेर पनि राम्रो लाग्छ। उहाँको जुन सङ्गीतमा योगदान हैन, आफ्नो कला संस्कृति आफ्नो भाषाप्रति उहाँले जुन अहिलेसम्म सङ्गीत मार्फत निरन्तरता दिएर चाहिँ जुन अगाडि बढिरहनु भएको छ, एकदमै राम्रो कुरा लाग्छ मलाई।
अब छान्नु परे चाहिँ
खै के भने
अघि त एउटा दिएँ मैले।
अब यसमा म दीपक दाईलाई नै भन्नु पर्ला। अब सञ्जय दाई पनि मेरो एकदम आदरणीय हुनुहुन्छ हैन, अब छान्नै पर्ने
भएपछि चाहिँ रमाइलोको लागि। ओके, दीपक बज्राचार्य छान्नुभयो।
रमाइलोको लागि
चिन्नुहुन्छ?
हजुर, एलिना बहिनी अनि समीक्षा बहिनी हैन?
हो हो,
एकदमै अब अहिलेको चर्चित एकदमै व्यस्त हैन, जस राम्रो लाग्छ, खुसी लाग्छ है।
अहिलेका बहिनीहरू चर्चित
सङ्गीतमा एउटा भनौँ न, मैले यो भन्न हुन्छ या हुँदैन थाहा छैन हैन, एउटा भाइरल भइसकेपछि त्यो भाइरल भएको एक समय त एकदमै रमाइलो लाग्छ, राम्रो लाग्छ हैन। अनि त्यो पछिको सङ्घर्ष झन् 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 अप्ठ्यारो गाह्रो हैन, त्यो कुराहरू पार गरेर आउनुभएको छ। जस खुसी लाग्छ सङ्गीतमा लाग्नुभएको छ। सङ्गीत भनेको एउटा महासागर, यसमा यत्तिकै हुँदैन हैन। हचुवामा एउटा गीत भाइरल भएर, एकछिन भाइरल भएर केही पनि हुँदैन। सङ्घर्ष त आफूले गर्नुपर्छ हैन, मेहनत गर्नुपर्छ, निरन्तरता चाहिन्छ। र त्यो कुराहरू सबै सिकेर चाहिँ उहाँले अब लागि पर्नु भएको छ, निरन्तर लागिराख्नु भएको छ, खुसी लाग्छ।
ओके, छान्नलाई चाहिँ
कसरी छानु यो पनि अब अप्ठ्यारै भयो।
अप्ठ्यारै भयो,
दुवैजना मेरो
दुवैजना भयो। ओके ओके निशा, अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ है। जीवनको यो यात्रामा हिँडिरहँदाखेरि, जीवनका यो सङ्गीतको यात्रा भनौँ चलिरहँदाखेरि, यो चल्ने क्रम त चलि नै रहन्छ, जीवन सास रहेसम्म चल्छ नै होला यो सायद।
यो अब सङ्घर्ष के हो भन्छ नि होइन, मान्छेले सङ्घर्षलाई कसरी लिनुहुन्छ? सङ्घर्ष भनेको बाँचुन्जेल होइन, सास भएसम्म सङ्घर्ष नै हो है, सास भएसम्म सङ्घर्ष नै हो कि
प्रत्येक पाइलामा गर्नै पर्यो। जीवन के रहेछ निशा, जीवन के भन्ने कुरा बुझ्नु भएको छ तपाईँले यहाँसम्म आइपुग्दाखेरि, अहिलेसम्म यहाँ बसिरहँदाखेरि नि, यो जिन्दगीलाई जब सम्झेर आफू भएर होस खुल्दाखेरिको र यहाँसम्म आइपुग्दा जीवन चाहिँ के रहेछ?
त्यही सङ्घर्ष नै भन्छु म। जीवन त सङ्घर्ष नै हो नि, पल पल हामीले सङ्घर्ष गर्नै पर्छ। त्यो सङ्घर्ष नगरिकन अब म अब यहाँबाट सकेर म कहाँ जानुपर्छ, अब त्यहाँ जानुको लागि मैले सङ्घर्षै गर्नुपर्छ होइन। कता बाटोमा के होला, जाम होला, यताउता अब के गरी पुग्ने होला भन्ने एउटा हुन्छ नि। त्यो जस जीवन एउटा सङ्घर्ष नै हो, सङ्घर्ष नै हो।
यहाँसम्म निशालाई यहाँसम्म पुर्याउन, यो उचाइसम्म पुगाउनको लागि, आज देश विदेशमा चिनिनको लागि के कुराले चाहिँ निशालाई यहाँसम्म पुर्याए जस्तो लाग्छ?
त्यो पनि मेरो एउटा निरन्तरता, धैर्यता होइन, एउटा भनौँ न आफ्नो क्षेत्रमा मैले जुन लागि परेँ, म एउटा निस्वार्थ भाव होइन, मैले यति गरेपछि मैले यो पाउनै पर्छ भन्ने मैले सोचिनँ सुरुदेखि नै। अनि त्यो भएपछि चाहिँ जस एउटा लगनशील भएर एउटा निस्वार्थ भावले लागि पर्यो भने जुनसुकै क्षेत्रमा पनि हैन सफलता पाउन हजुर।
सकिन्छ भन्ने भयो। निरन्तरता यो सबभन्दा ठुलो कुरो।
एकदमै।
निशा, कार्यक्रममा आइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर।
आगामी दिनमा पनि यहाँलाई सङ्गीतमा अझै राम्रोसँगले लागेको देख्न पाइयो। यत्रो वर्ष त सधैँ हुनुहुन्छ, अझै राम्रा राम्रा गीतहरू दर्शक श्रोतामाझ पुगुन्। यहाँलाई सफलताको शुभकामना।
हजुर, धन्यवाद। मेरो पनि एकदमै है, अब जस आज के सोचेर आएको के भयो भने जस्तो नि भयो होइन एकछिन त। मैले अब सोचेको थिइनँ यस्तो राम्रो राम्रो कुराहरू पनि हामीले गर्न पायौँ होइन। बिचमा अब आमालाई सम्झेर चाहिँ म एकदमै भावुक भएँ। अब त्यो त अब आमा भन्ने चिजै त्यही त्यस्तै हुने रहेछ। आमाको स्थान, आमाको ठाउँ त कसैले पनि लिन सक्दैन होइन। आमा भएसम्म मात्रै हो कि होइन, आमा नभएपछि केही संसारमा आफूलाई बुझ्ने आमा बाहेक अरू कोही पनि हुँदैन। जस ठिकै छ, एकदमै रमाइलो भयो।
तपाईँहरूलाई भावुक पनि धेरै ऊ पनि भयो, मतलब एकदम रमाइलो भयो, एकतर्फीले रमाइलो भयो। मलाई चाहिँ खुसी पनि लाग्यो पोडकास्टमा। तपाईँ सँगसँगै मलाई नि रुवाउनु भयो, मैले रुवाएँ भन्दा पनि मलाई पनि रुवाउनु भयो तपाईँले।
हजुर, त्यसको लागि म क्षमा माग्छु।
आमा भन्ने शब्दै त्यस्तो हो कि अब आमाको ठाउँ कसैले पनि आजसम्म कसैले लिन सक्दैन। सायद मलाई त के लाग्छ भने आमा जतिको आफू हुन सक्दिनँ कि जस्तो पनि लाग्छ।
त्यो त सकिँदैन, त्यो त सकिएकै छैन।
सकिँदैन जस्तो लाग्छ
म पनि सोध्छु कहिलेकाहीँ होइन,
म त्यो आमा जस्तो हुन सक्ने।
अब मेरो आमाले मलाई एक थप्पड यसरी हान्नु पनि भएको छैन, मलाई त्यो चित्त दुख्ने, मलाई मन दुख्ने एउटा शब्द पनि बोल्नु भएको छैन होइन। म त मेरो छोरीलाई कति कराउँछु, हान्छु पनि, पिट्छु पनि, झगडा पनि गर्छु। अनि छोरीले पनि भन्छ मलाई, माले मलाई नपिट्नु भन्नु भएन तपाईँलाई, किन पिटेको भनेर झगडा गर्न आउँछ। मैले छोरीलाई पिटेको देखेपछि आमाले मलाई पिट्नु खोज्ने कि यस्तो सानो बच्चालाई पिट्ने भनेर।
छोरीलाई भनेको मतलब आमाको ठाउँ हुन नै सकिन्न। त्यो आमा, त्यो तपाईँ मात्रै होइन, जो पनि यहाँ आउनुहुन्छ उहाँहरूलाई यो गाह्रै हुन्छ, सबैलाई गाह्रो हुन्छ। माथिबाट हेरिरहनु भएको छ, अरूभन्दा पनि हामीलाई पनि आशीर्वाद दिनुहुन्छ आमाले। आमा आमा नै हो।
हजुर, आमा आमा नै। हस्, धन्यवाद।
यहाँलाई कार्यक्रममा आइदिनु भयो, धन्यवाद।